के छ जनता हो, welcome to Guff Suff with Anish Manish. र वान्स अगेन हामीसँग हुनुहुन्छ स्वीकार कोच। र if you haven't followed him, follow him on Instagram and he's also on YouTube right now. So युट्युबमा पनि स्वीकार कोचमा फलो गर्नुहोस्। And every now and then he goes live on YouTube. र युट्युबमा टेकको बारे धेरै कुरा हुन्छ। म हिजो एकछिन लाइभ आएको थिएँ होइन, र तिमीलाई कुरा गरिरहेको थियो।
ए हो र?
अब मलाई चाहिँ आइडिया नै भएन कि तिमीले के कुरा गरायो भने। सो टेकको मान्छेहरू आयो भने चाहिँ they will have idea होइन, के कस्तो हो, के को बारे कुरा भइरहेको छ। So if anybody is out there, टेकमा हुनुहुन्छ अथवा टेकमा जान चाहनुहुन्छ भने please follow him, he has got very good content. र युट्युबमा लाइभ गर्छ होइन, and before he goes live he puts the post and says, "A, we are going live, हामी लाइभ जान्छौँ यो दिन यो टाइम" अथवा something like that. So कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने please go there and it's very informative.
धेरै नै इन्फर्मेटिभ पनि छ। र मैले डेटा एनालिस्टको कोर्सको बारेमा हेरिरहेको थिएँ होइन, the way he explain things. तिमीले डेटा एनालिस्टको बारेमा पनि गरिरहेको थियौ होइन? मैले डेटा एनालिसिस।
एउटा एक्चुली त्यो मेरो स्पोन्सर्ड भिडियो हो, तर मैले सबै कुरा यसो ब्याकग्राउन्ड चेक गरेको, एभ्रिथिङ वाज भेरी गुड के, अनि उसले उनीहरूले प्रोभाइड गर्ने, अनि त्यही त।
ए नाइस नाइस। जस तिम्रो त्यो ग्राफिकल कन्टेन्ट्सहरू, तिमीले बनाएको त्यो इक्जाम्पलहरू, त्यो मैले एउटा त्यो प्रोग्रामिङको बारेमा हेरिरहेको थिएँ, ब्याकएन्ड भनेको के हो, जेसन भनेको के हो, एपिआई भनेको के हो, रियली रियली इन्फर्मेटिभ होइन। एकदमै एकदमै कहिले आइटीमा नछिरेको मान्छेलाई पनि ब्याकएन्डको बारेमा थाहा पाउन मन छ होइन, या आइटीमा स्टार्ट गर्न मन छ भने चाहिँ still do follow him होइन। उसको एकदमै राम्रो कन्टेन्टहरू छ, रियली गुड वर्क यार, एकदम राम्रो लाग्यो।
मैले सबै मेरो मलाई आएको म्यासेजेसहरू हुन्छ नि होइन, पहिला त मैले कस्तो मिडियम लेभलकै कन्टेन्ट कभर गर्ने सोचेको थिएँ कि बिगिनरको त धेरै हुन्छ होला भनेर, तर सबैलाई बिगिनर लेभलको त यो नै बुझेको छैन, बुझ्दै बुझ्दैन भन्ने त्यो आउनु थाल्यो क्या धेरै नै मेसेजमा। अनि एकदमै ग्राउन्ड अप जुन मलाई बुझ्न गाह्रो भइरहेको थियो नि स्टार्ट गर्दाखेरि, त्यही सम्झी सम्झी मैले बनाउन थालेँ क्या कन्टेन्टहरू, अनि फुल्ली अब फाइदा भइरह होला अब।
ए
हो, धेरै नै राम्रो, धेरै नै राम्रो लाग्यो मलाई।
राइट, सो आजको टपिक चाहिँ हामी कुरा गर्ने चाहिँ अब यो नयाँ टेक्नोलोजीको बारे होइन, ब्लक चेन। सो आज चाहिँ most probably we will keep on talking धेरै जस्तो अब ब्लक चेन के हो होइन, ब्लक चेनमा के के गर्न मिल्छ, यसको प्रोजहरू कन्सहरू। अब ब्लक चेनको कुरा गर्न बित्तिकै अब क्रिप्टो करेन्सी पनि अटोमेटिकली आउँछ जस्तो लाग्छ। So we'll talk everything about that. So सुरुमा स्वीकारसँगै सुरु गरौँ होइन। सो के हो त खास ब्लक चेन, यदि अब कसैलाई थाहा नभए मान्छेलाई, अब जस्तै मलाई who has not much idea about अब टेक्नोलोजी होइन, ब्लक चेन सिम्पल वर्ड्समा भन्नु पर्दा।
सबभन्दा सिम्पली हेर्दाखेरि चाहिँ अब ब्लक चेन धेरै बदलिँदै आइसक्यो, 2009देखि सुरु भएदेखि अहिलेसम्म बदलिँदै आइसक्यो, त्यो कन्सेप्ट पनि टेक्नोलोजी नि एक्सपान्ड हुँदै आइसक्यो। एकदमै सिम्पली हेर्दाखेरि चाहिँ यो चाहिँ फर्स्टमा चाहिँ मनी ट्र्याकिङको लागि युज भयो होइन, कम्प्लिट डिसेन्ट्रलाइज अटोमेटिक लेजर। अब यो तिनवटा वर्ड को मिनिङलाई नै बुझेर हेर्दै गयो भने हामी ब्लक चेन बुझ्छौँ होइन। हाम्रो खाता हुन्छ नि, हाम्रो खाता लेख्नुपर्छ आएको गएको पैसा, त्यो नै अटोमेटिकल्ली हुन्छ अनि सेक्योरली हुन्छ, ट्रान्सपेरेन्टली हुन्छ भने चाहिँ त्यो गर्न मिल्ने टेक्नोलोजी चाहिँ ब्लक चेनले दियो कि स्टार्टिङ त्यहाँबाट भयो होइन। अनि यो गर्नको लागि कम्प्युटर्सको कम्प्युटिङ पावर युज भयो है, युजली ग्राफिक कार्ड युज हुन्छ, कम्प्युटिङ पावर युज भयो, जसले चाहिँ automatic ledger keeping system maintain गरिदियो होइन। अनि त्यहीबाट रिवार्ड रिप गर्दाखेरि चाहिँ अनि क्रिप्टो बिटकोइन कमाउँछ क्या मान्छेले। अब यो सुरुवात चाहिँ यसरी भयो ब्लक चेनको। अनि मान्छेहरूले यसलाई नै ट्रिकी तरिकाले युज गर्दै गर्दै नयाँ नयाँ कुराहरू पनि युज गर्न मिल्दो रहेछ, तर सबै पैसाकै एराउन्डमा हुन्छ होइन, तर त्यही पैसामा डिपेन्ड भएर नयाँ नयाँ टेक्नोलोजी नयाँ नयाँ एप्सहरू बनाउँदै जानु मिल्छ। अब जे कुरा नै अलिकति इकोनोमिक पाटो त सबै कुराको हुन्छ नि त, लगभग सबै कुराको एउटा इकोनोमिक पाटो हुन्छ, त्यो चाहिँ ब्लक चेनलाई ह्यान्डल गर्न दिएर अनि डिफ्रेन्ट एरियाजहरूमा एप्लाई गर्न मिल्ने भयो।
I see.
अनि
अब भन न।
अनि भन्नु भन् भन भन।
तिमीले अब अघि चाहिँ अब खाता बनाए, खाता चाहिँ अटोमेटिकली हुन्छ भनेर के मान्छेले त्यसमा लेखिराख्नु नपर्ने भनेको कि लाइक?
अब यस्तो छ, मैले तपाईँलाई पैसा पठाएँ, त्यो अब खातामा टिप्नु पऱ्यो नि त, मैले तपाईँलाई यति दिएँ, तपाईँले पाउनुभयो, तपाईँले पनि मैले यति पाएँ भनेर टिप्नु पऱ्यो है। त्यो टिप्ने कुरा अनि त्यो सबै मोनिटर गर्ने कुरा चाहिँ अब अहिले चाहिँ कसरी हुन्छ, अहिले एउटा ब्याङ्क थ्रु हुन्छ, एउटा थर्ड एउटा के भन्ने त्यसलाई, अब हामीले ब्याङ्कलाई ट्रस्ट गर्छौँ, ट्रस्ट नै गर्ने त हो, त्यत्रो पैसा लगेर बुझाउँछौँ, ब्याङ्क भाग्यो भने भाग्यो भाग्यो, ट्रस्ट नै एउटा ट्रस्ट सिस्टम हो। अब त्यसमा अरू अरू के के एग्रिमेन्ट ट्रिटी सिटी के के त होला, तर सबै ट्रस्टकै बेसिसमा छ। ट्रस्ट चाहिँ हामी थर्ड पार्टी अर्कैलाई गर्छौँ होइन। अब यसमा चाहिँ हामी दुईवटा बिचको कुरा चाहिँ सबैतिर छरिएर बसेको कारणले एउटा सिङ्गल इन्टिटीलाई ट्रस्ट गर्नु परेन। अनि कसरी हुन्छ त अब उ गर्ने गर्ने अब बिटकोइन सुरु हुँदा, ब्लक चेन सुरु हुँदाखेरि चाहिँ बिटकोइनको लागि मात्र आएको थियो।
अनि यसमा चाहिँ कन्सेप्ट कस्तो छ भन्दा मैले केही कुरा तपाईँलाई पठाएँ भने त्यो पठाउन, त्यो ओके तपाईँसम्म आइपुग्नलाई चाहिँ एउटा म्याथमेटिकल एउटा च्यालेन्ज जस्तो हुन्छ कि जुन काम जुन जसलाई सल्भ गर्न चाहिँ ठुलो कम्प्युटिङ पावर चाहिन्छ है। अनि त्यो कम्प्युटिङ पावर चाहिँ कसले दिन्छ त? एकजना म जस्तै अर्को मान्छे गएर एउटा टक्क कम्प्युटर खोलेर बस्छ, ऊ चाहिँ नेटवर्कमा बस्छ, इन्टरनेटमाथि बस्छ, इन्टरनेटमै बस्छ। अनि हामीले ऊ ठाउँ अनि हामीले ब्लक चेनमा नेटवर्कमा बसेको कुरा चाहिँ टक्क मैले पठाएको कुरा ऊ ठाउँमा जान्छ, उसले भेरिफाई गर्छ, अनि त्यसपछि बल्ल तपाईँको खातामा पनि लेखिन्छ, मेरो खातामा पनि लेखिन्छ है। दुईवटा खाता कहाँनिर आउँछ? जस्तो मैले तपाईँलाई पठाएँ भने एउटा ब्लक बन्छ क्या। ब्लक भनेको कस्तो हो भन्दा अब ट्रान्ज्याक्सन्सको ब्लक बनाउँछन्, ढुक्का ढिक्का ब्लक बनाउँछन्, लगभग 100वटा ट्रान्ज्याक्सन जस्तोको ब्लक हुन्छ बिटकोइनमा। अनि त्यो ब्लकमा गएर हाम्रो ट्रान्ज्याक्सन बस्छ, टक्क बस्छ है। अनि त्यो बसाउनलाई चाहिँ त्यो एकजना मान्छेले आफ्नो कम्प्युटरको पावर युज गरेर, बिजुली युज गरेर चलाएको कम्प्युटर, एकदम हाई बिजुली युज हुन्छ होइन, इलेक्ट्रिसिटी युज हुन्छ। त्यो कम्प्युटरले एउटा खतरा कम्प्युटेसन सल्भ गरेर सल्भ गरेर अनि एउटा त्यो हाम्रो प्रब्लमको सोल्युसन भेटाएर अनि त्यो भेटाइसकेपछि दुवैको खातामा टक्क बस्छ। अब अहिले पो हामी दुईजना मात्र भयौँ, धेरैजना मान्छे छ, लाखौँजना छन् भने सबै लाखौँजनाको सबैको नोड भन्छ यसलाई चाहिँ, नोडमा बस्छ। सबैकोमा बसिसकेपछि कसैले पनि झेली गर्न पाएन। तपाईँले आफ्नो नोडको टक्क फेरेर मलाई त जम्मा 500 आयो हजारको साटो भन्यो भने चाहिँ सबैजनाले देखाउनु पायो नि त, हामीसँग त हजारै छ, हजारै पठाएको हो, हजारै आइपुगेको हो तेरोमा, होइन यो त भनेर सबैजनाले भन्न पाए।
आइसी। तर त्यस्तै भनेपछि त यो ब्लक चेन कम्प्लिटली डिपेन्डेन्ट हुँदो रहेछ नि त होइन? त्यो सम कम्प्युटर्स, मल्टिपल कम्प्युटर्सहरू, मतलब जति धेरै युज, जति धेरै कम्प्युटेसनल पावर भयो, जति धेरै कम्प्युट गर्ने मान्छेहरू भयो, त्यति त्यति यसको स्केबिलिटी या यो अझै पपुलर हुँदै जाने त हो नि होइन? तर मान्छेहरूले गर्न छोडिदियो भने त यो फेरि ऊ हुन्छ नि त होइन, डाउन हुन्छ नि त होइन? के यसलाई अब कसरी?
अब यो ब्यालेन्समै बस्छ। अब पैसाको खेल, इकोनोमीको खेल आउँछ कि यसमा। जस्तो कुनै कुनै कुराको व्यापार गर्दा, जस्तो मेरो यहाँ चोकमा स्टेसनरीहरू छँदै छैन अरे, तर स्कुल्सहरू छ अरे। एउटा स्टेसनरी खोल्यो मजाले बिक्छ नि त है। अब टन्नै खोल्यो फेरि बिक्न कम हुन्छ।
हो।
अनि ला अब त धेरै स्टेसनरी खोल्यो, यहाँ त स्कोप छैन स्टेसनरीको भनेर सबैजना हिँड्यो भने फेरि स्कोप रिक्रिएट भइहाल्छ क्या त्यहाँ, होइन त? किनभने खाली हुँदै गयो। अब त्यो ब्लक चेनमा पनि त्यस्तै हुन्छ, यदि कसैले गर्न छोडिदियो, गर्दै गयो भने ब्लक चेनको भाउ घट्दै जान्छ। ओहो भाउ घट्यो म किन्छु भनेर मान्छेहरू आइहाल्छ, फेरि भाउ घट्दै जान्छ। त्यो यस्तो फ्लो नै भयो हुने भयो होइन।
आइसी।
इकोनोमी लाग्यो कि यसमा चाहिँ क्लासिकल इकोनोमी लाग्यो।
ए आइसी।
अनि अब मैले ब्लक चेन माइन गर्नु भनेको चाहिँ त्यो मैले त्यो सल्भ गर्ने भनेको थिएँ नि, त्यो ट्याक्क फङ्सन सल्भ, त्यो चाहिँ माइन गर्नु हो कि। अनि माइनर आउनुमा नि फाइदै छ, उसले पनि अब सुन सुन खनेर निकाले जस्तै त्यो सल्भ गरेर हामीलाई त्यो लेजर किपिङ सिस्टमको एउटा अटोमेसन दिन्छ नि उसले माइनरले, त्यसको बापत उसले फाइदा कमाएको हो।
फाइदा कमाएको हो। त्यो कम्प्युट गर्नुलाई नै माइन गर्नु भन्छ होइन र?
अलि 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 हो।
त्यो म्याथमेटिकल प्रब्लम या जे प्रब्लम हुन्छ जे त्यो। अनि एउटा अर्को कुरा मलाई के सोध्न मन लागेको थियो भने यो ब्लक चेनको बारेमा नि, लाइक इन प्र्याक्टिकल्ली अब लाइक हुन्छ नि, अब एउटा कोही कोही मान्छे छ जसलाई ब्लक चेनको बारेमा केही थाहा छैन, अब उसलाई अब प्र्याक्टिकल वेबाट सम्झाउनु पर्दाखेरि ब्लक चेनले कुन एउटा डेली फङ्सनलाई इजिली रिप्लेस गर्न सक्छ या कुन एउटा डेली फङ्सन हाम्रो ह्युमन लाइफमा डेली गरिराख्ने कुरालाई फेसिलिटेट गर्न सक्छ, त्यो टर्ममा तिमीले अलिकति बुझाइदिन सक्छौ? किनभने I understand like blockchain भनेको के हो, तर अब एउटा कम्प्लिटली नथाहा पाएको मान्छेलाई यो कम्प्युटेसनल यताउता भन्नुभन्दा पनि is there a way we can explain like हुन्छ ओके ब्लक तपाईँले यो फल्ना फल्ना चिज गर्नुहुन्छ तर ब्लक चेनको कन्सेप्ट आयो भने तपाईँको काम यसरी यसरी हुन्छ। जस्तै हामीले लेजर खाताको भन्यो नि होइन, अब एउटा रेगुलर मान्छेलाई सम्झिँदा ए ओके मैले ब्याङ्कमा केही जम्मा गरेँ भने मेरो अकाउन्टमा उनीहरूको त्यो डेबिट हालिदिन्छ नि या क्रेडिट गरिदिन्छ, त्यसरी पनि सोध्न सक्छ क्या मान्छेले, बुझेन? किनभने हामी लेजरको कुराहरू गरिरहेको छौँ नि त।
हो।
So let's try to make it little bit simpler अब according to what you know about blockchain.
ल, अब नर्मल मान्छे खासमा कस्तो हुन्छ भन्दा अब हामीले इन्टरनेट सुरुमा चलाउँदाखेरि जब हामीले कम्प्युटर साइन्सको केही उ गरेको थिएन, इन्टरनेट मजाले चलाइन्थ्यो, इमेल सिमेल पठाइन्थ्यो, सबै गरिन्थ्यो, तर इमेल कसरी जान्छ भने थाहा हुन्थेन। थाहा नभए पनि मान्छेले चलाउँथ्यो होइन।
हुन्थेन
अब उनीहरूले त्यो त्यसकोबाट त्यहाँबाट आउने फाइदा चाहिँ लिइसकेका हुन्थे, तर कसरी काम गर्छ भनेर एक्ज्याक्टली बुझेको चाहिँ हुन्थेन। अब त्यो सबैले सबै बुझ्नुपर्छ भन्ने चाहिँ छैन क्या फेरि है।
छैन हो।
त्यसरी नै ब्लक चेनमा नि अब ब्लक चेन यदि आइहाल्यो भने सबैले सबै बुझ्नुपर्छ भन्ने छैन। जस्ट आउँछ पेमेन्ट सिस्टम थ्रु आउँछ सुरुमा, किनभने ब्लक चेनको मेन मेजर ऊ भनेकै पेमेन्ट हो, सेल्स, ट्रेडिङ। जसरी हामीले नुनको ढिक्का दिएर घोडा किन्थ्यो नि पहिला, त्यसलाई त्यस्तै अपग्रेड हुँदै गएर अहिले हाम्रो नर्मल करेन्सी आयो, त्यसलाई अपग्रेड हुँदै आएर ब्लक चेनबाट युज हुने क्रिप्टो आउँछ भन्ने हो है। अनि अब मान्छेले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि के हुनेवाला केही छैन। नर्मल्ली माथि हाई लेभलमा हेऱ्यो भने ट्याक्कै स्क्यान हुन्छ, अब स्क्यान गऱ्यो पेमेन्ट हुन्छ, that's it, केही हुँदैन।
That's it.
तर बिचको एउटा third party banking, Government, सरकार, त्यो नै स्किप गरेर जान मिल्यो हामी है।
Layer.
सो तिनीहरूले नभइकन मैले तपाईँलाई 1 करोड रुपियाँ पठाएँ भने कसैले कसैलाई ट्याक्स के हो, ऊ कागजपत्र केही पनि केही हुँदैन, सबै हरेक नोडमा चेक हुन्छ ल है।
ओके।
अनि त्यसको बेफाइदा नै होला फाइदा नै होला, तर एकदमै बेबी स्टेजमा भएको भएर अब यसको अब यसमा लाग्ने एग्रिमेन्ट्सहरू, यसमा लाग्ने रेस्ट्रिक्सन्सहरू चाहिँ बिस्तारै बिस्तारै कसरी बनाउने त रेस्ट्रिक्सन भन्ने कुरा चाहिँ अझै नै डिस्कसनमै भइरहेछ। तर मेन फाइदा हुने भनेको चाहिँ यही नै हो, हामीले थर्ड पार्टी एउटा स्किप गरेर जाने भयौँ, सरकारले आउने बित्तिकै जग्गा लिइदिन सक्छ, जग्गाहरू नै ब्लक चेनमा राख्न मिल्छ। त्यतिखेर एनएफटिजको कन्सेप्ट आउँछ होइन, त्यो चाहिँ अलिकति हामी बिटकोइनबाट बाहिर निस्किन्छौँ कि एनएफटिजहरूको कन्सेप्ट आएपछि अर्को अर्को खाले खाले क्रिप्टो करेन्सी। अब भनेपछि बुझ्नु पऱ्यो के भन्दा खासमा यत्तिकै मान्छेहरूले कारोबारै गर्ने भने उनीहरूलाई फिल चाहिँ खासै हुँदैन, तर अन्डर the hood चाहिँ पैसा एकदम सेक्योर हुन्छ। त्यो मात्र नभइकन मैले तपाईँलाई पठाएको पैसा कहिले नै दुईचोटि जाँदैन, कहिले पनि अड्किन्न है, त्यो इम्पोसिबलै हुन्छ त्यो अड्किने बिग्रिने त्यस्तो।
सो बेसिकली भन्नु नै पर्दा अहिलेको जुन ट्रान्जेक्सन सिस्टम छ त्यसमा अहिले ब्याङ्कहरू, मिडिएटरहरू, ब्याङ्क कम्पनीहरू या क्लियरिङ हाउस गर्ने जुन कम्पनीहरू हुन्छ नि, जस्तै मैले कसैलाई चेक काटेर दिएँ, त्यो ब्याङ्कमा गएर जम्मा गर्छ, त तुरुन्तै जम्मा पनि हुन्छ कुनै कुनै केसमा, कुनै कुनै केसमा टाइम लाग्छ, उनीहरूले भेरिफाई गरेर यताउता गरेर त्यो पैसा ट्रान्सफर गर्छ, त्यो एउटा मिडिएटर चाहियो होइन। तर ब्लक चेन टेक्नोलोजी युज भयो भने त्यो बिचको मिडिएटरहरू गायब हुन्छ, किनभने मैले कसैलाई हुँदैन, गायब मतलब चाहिँदैन, किनभने कसरी पैसा कसरी भेरिफाई हुन्छ त?
चाहियो गायब हो।
मैले कसैलाई पैसा पठाएँ मेरोमा खातामा छ छैन, मैले यतिकै चेक लेखेर दिएँ बाउन्स हुने भयो नि त। तर बिचमा यो ब्लक चेनको जुन नोड्सहरू जुन भन्यो, जुन कम्प्युट गर्ने युजरहरू जसले त्यो भेरिफाई गर्ने नोड्सहरू हुन्छ भन्यो, त्यो भेरिफिकेसनको थ्रुबाट सबैले ल हो ठिक छ ठिक छ ठिक छ यसकोमा छ भनेर भनेर गएर अनि त्यो के अरे फाइनली त्यो ट्रान्जेक्सन कम्प्लिट हुन्छ।
हजुर
तिमीले त्यो भन्न खोजेको कि मैले अलिकति गलत बुझेँ?
हजुर त्यही नै, हजुर हजुरले भन्नुभएको ठिक छ, यही नै हो, करेक्टली नै बुझ्नु हजुर।
ए ओके।
सो
ओके।
अब जुन त्यो अब के अरे तिमीले माइनिङ साइनिङ गर्ने भन्यो होइन, अब कम्प्युटर कम्प्युटेसन गर्ने त्यसमा अब धेरै पावर युज हुन्छ भन्यो। सो उनीहरूले चाहिँ त्यो माइनिङ गरे बापत केही रिवार्ड आउँछ है। अब जस्तो अब बिटकोइन माइनिङ गरे बापत अब बिटकोइन आयो, अब त्यसरी नै अब अरू कुराहरू गर्दाखेरि अनि रिवार्ड चाहिँ के हुन्छ त? अब कसैले बिटकोइन माइनिङ गरेको छैन भने तिम्रो अरू इन्फर्मेसनहरू चाहिँ कसरी माइन भइरहेछ र अरू इन्फर्मेसनहरूको रिवार्ड चाहिँ कसरी पाइरहेछ त अरू मान्छेहरूले?
यस्तो हुन्छ, बिटकोइन माइन गर्नु चाहिँ किन हो भन्दा यो सिस्टम फ्लो गराउन हो है। बिटकोइन माइन गरिदियो भने अनि बल्ल सुरु हुन्छ। जस्तो सुनको कारोबार गर्न पहिलो सुन निकालेर ल यो सुन भनेको भ्यालु हो है भनेर जनाएर त्यो त्यो केही न केही त्यो फर्स्ट इनिसियल हुन्छ नि, पहिलो पहिलो स्टेप, फर्स्ट स्टेप गरिसकेछ। फर्स्ट स्टेप कसरी गरेको थियो अब सतोशी नाकामोटोले कतिवटा पिज्जा हो, दुईवटा पिज्जा हो, कति हजार बिटकोइन्समा बेचेको, ए सरी दुईवटा पिज्जा किन्नलाई कति थाउजन्डवटा बिटकोइन दिएको उसले होइन। अनि त्यो मान्छेलाई कन्भिन्स गर्न गाह्रो भएको थियो अरे, उसले ल ठिकै छ भनेर लियो अरे। अनि त पछि अहिले चाहिँ उसँग त्यो एड्रेस हरायो अरे उसको, उसले त्यो युज गर्न चाहिँ पाएन होइन।
ए
अनि अब त्यहाँदेखि सुरु भयो त्यो, उसले एउटा भ्यालु क्रिएट गर्यो नि त, दुईवटा पिज्जाको भयो भने भ्यालु क्रिएट गर्यो होइन।
अँ
अनि खासमा भ्यालु क्रिएट गर्नको लागि मात्रै युज हुने भयो कि हो कोइन्सहरू। अनि अहिले अहिले हामीले कुरा गरेको चाहिँ बिटकोइन हो होइन। बिटकोइन लिमिटेड छ, यो पहिलो हो त्यही भएर राम्रो छ, धेरैजनाले युज गर्छन् त्यही भएर राम्रो छ होइन। तर यो लिमिटेड छ, अनि यो यसको लिमिटेसनहरू हटाएर यसको लिमिटेसन सल्भ गरेर धेरै अर्कै अरू अरू इथेरियम हो यसपछिको पपुलर, अनि अहिलेको एकदम हाइपमा आइरहेको सोलाना हो, यस्तो यस्तो अरू अरू नयाँ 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 टेक्नोलोजी युज भएको नयाँ ब्लक चेनमा ट्विस्ट लिएर आएर आएको क्रिप्टोहरू पनि छ जसले चाहिँ अरू एप्लिकेसन्सहरूमा हेल्प गर्छ है। अब युजली ब्लक चेन बिटकोइनको कन्टेक्समा हेर्दाखेरि चाहिँ पैसाको मात्र खेल हुन्छ, खासै अरू केही हुँदैन। अब ट्रिकी तरिकाले केही गऱ्यो भने हो, नत्र अरू अरू इथेरियम कि त सोलानाहरूमा डिपेन्ड हुन्छ धेरै जस्तो कुराहरू आजकल। ब्लक चेनबाट बन्ने एप्सहरू हुन्छ अरू अरू पनि, जस्तो ब्लक चेनबाट हाम्रै नेपाली गाइजहरूले जेबेक भन्नेमा 40 मिलियन एराउन्डको फन्डिङ ल्यान्ड गर्यो होइन, उनीहरू युएसमै छ के अरे। अनि त्यो जेबेकले चाहिँ स्यालेरी अटोमेसन हो ब्लक चेन थ्रु। अब काम गरे अनुसार सबै कामको सबै कुरा ट्र्याकिङ त हुन्छ, त्यो त अटोमेटिक भइ नै सकेछ। त्यसलाई ब्लक चेन नेटवर्कमा जोडेर त्यो काम गर्ने बित्तिकै उसको खातामा पैसा आइसक्यो without any government, without any केही होइन। उनीहरूको त्यो इनोभेसन आइडिया चाहिँ, स्टार्टअप आइडिया चाहिँ त्यो थियो। अब यसमा चाहिँ बिटकोइन युज गर्न मिल्दैन किनभने एउटा बिटकोइनमा लिमिटिङ फ्याक्टरहरू छ कि। अनि यसमा चाहिँ उनीहरूले सोलाना भन्ने नयाँ एउटा क्रिप्टो युज गरेको छ। सोलाना भनेको चाहिँ बिटकोइन जस्तै हो जुन अहिले फेमस हुँदैछ।
हुँदैछ एक्चुअली।
बाई the way म चाहिँ नेपालमा छु, नेपालमा क्रिप्टो स्क्रिप्टो कारोबार केही पनि नगरौँ, गर्न पाइँदैन, गर्न हुँदैन नेपालमा है, म यो भनिरहेको छु डिस्क्लेमर, हुँदैन।
नेपालको कानुन, नेपालमा क्रिप्टो इलिगल छ होइन, नेपालमा क्रिप्टो इलिगल छ। We are talking in context of United, अहिले हामीहरू अमेरिकामा छौँ।
प्लस एजुकेसनल उसमा पनि।
म र प्लस एजुकेसनल अनि plus in the context of युएसमा अहिले मान्छेहरूले के के किनिरहेछ, तिमीले त्यो एक्जाम्पल दिएको हो नि होइन?
एक्ज्याक्टली हो, एक्ज्याक्टली। अनि अरू अरू कन्सेप्टहरू लिएर आउन चाहिँ अनि नयाँ खाले ब्लक चेन टेक्नोलोजीहरू आउनु थाल्यो। त्यसमै ट्विस्ट गरेको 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 बिस्तारै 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 अनि इभल्भ हुँदैछ। अहिले नि बेबी स्टेजमै छ भन्छन् मान्छेले। 2009मा आएको, 13 इयर्स भयो, बेबी स्टेजै भन्छ।
ए होइन। तर तिमीले त मलाई अहिले सोलानाको जुन भन्यौ नि, मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, किनभने मलाई लागिरहेको थियो क्या, यो सोलाना भनेको अब लाइक ल ल बिटकोइन त ल ठिकै छ, त्यति बेलादेखि आएको थियो, यो इथेरियमहरूले अनि यो सोलानाहरूले चाहिँ के गर्दो रहेछ भनेर तिनीहरूको डिस्क्रिप्सनहरू पढ्दाखेरि चाहिँ अब बल्ल मेक सेन्स गरिरहेको छ क्या, from the explanation that you did about the blockchain होइन? किनभने मलाई पनि त्यति धेरै इन डेप्थमा थाहा थिएन क्या। जस्तो तिमीले अहिले एउटा इक्जाम्पल दियौ नि about how they are doing the salary system, त्यो सुन्दैखेरि कस्तो लाइक फ्युचरको त्यो मुभिजहरू हुन्छ नि, हामीहरू हेर्छौँ नि साइफाई मुभिजहरू, like people go there and then just like हुन्छ नि, टच स्क्रिनमा टक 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 गऱ्यो अनि सबै ट्रान्सफर भयो विदाउट एनिथिङ हुन्छ नि। So I can totally see like the way things are going होइन? अब तिमी आज गयो, काम गर्न गयो, तिमीले एउटा केही सर्भिस प्रोभाइड गरिदियो, तिम्रो अकाउन्टमा खातामा पैसा जम्मा भइसक्यो।
एक्ज्याक्टली।
अहिले पनि हुन्छ त्यो त, which we use app, cash एपहरू युज गर्छौँ या पठाओ मतलब हुन्छ नि, नेपालमा पनि छ त्यो खल्तीहरू, अनि त्यहाँबाट हामी ट्रान्सफर गर्न सक्छौँ, but there is still that bank factor, right? The verification, log in and all that that you have to do.
एकजना टाउकेले।
एकजना टाउके छ जसले कन्ट्रोल गरिरहेको छ।
ट्रस्टेड पार्टी चाहियो एउटा।
हो, तर त्यो सबै रिप्लेस हुने भयो क्या होइन? तिमीसँग एउटा वालेट हुन्छ, वा लेदरको वालेट होइन, तिमीसँग एउटा वालेट हुन्छ, मतलब त्यो वालेट भनेको चाहिँ तिम्रो लेदरको पर्स हो क्या, तर त्यो डिजिटल वालेट हो होइन?
एक्ज्याक्टली।
त्यो डिजिटल वालेट भन न।
डिजिटल बुझ्नको लागि डेटाबेसै हो भन्ठानौँ, डेटाबेसै हो जुन छरिएर बसेको छ धेरै कपीहरू।
छरिएर बसेको, धेरै कपीहरू छरिएर बसेको छ, तिमीसँग त्यो एउटा कपी छ as a wallet, as a तिम्रो पर्स होइन? अनि तिमीले त्यो वालेटबाट कसैलाई केही चिज दिन मन लाग्यो या कसैलाई केही कहीँ गएर केही चिज किन्न मन लाग्यो भने तिमीले त्यो वालेटबाट जो तिमीलाई बेचिरहेछ, जसले तिम्रो सर्भिस लिइरहेछ या जसले तिमी सर्भिस दिइरहेछ, त्यसलाई तिमीले त्यो पठाउने त हो नि होइन? अनि त्यो पठाउने बेलामा यो ब्लक चेन टेक्नोलोजीको युज हुन्छ र यसले भेरिफाई गर्छ, ल यो जे चिज आइरहेछ, यो सिरिज अफ नम्बर्सहरू जसले जे डिनोट गरिरहेछ, यो जे आइरहेछ त्यो प्रपर सोर्सबाट आइरहेछ र प्रपर डेस्टिनेसनमा गइरहेछ, nothing is malicious in between them होइन? त्यो भेरिफाई गर्ने हो, अनि त्यसपछि त्यो ट्रान्जेक्सन कम्प्लिट हुने हो होइन त ओभरअल?
हो, अनि त्यो ट्रान्ज्याक्सन हो, एक्ज्याक्टली हो। अनि एले बीलाई 10 रुपियाँ पठायो भन्ने यो एक्ज्याक्टली यो सेन्टेन्सलाई एउटा फर्म, एउटा कुनै तरिकाले इन्कोड गरेर जताततै कि हरेक ठाउँमा टक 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 लगाएर राखेर सबै ठाउँमा राखियो भनेपछि बल्ल ट्रान्ज्याक्सन कम्प्लिट हुन्छ कि। त्यही भएर मैले त्यो एउटा न्युज पेपरको इक्जाम्पल दिएको थिएँ कि भिडियोमा। न्युज पेपरमा कस्तो हुन्छ भन्दा, न्युज पेपर कस्तो खतरा हुन्छ कि, त्यो न्युज पेपरमा टाइम स्ट्याम्प हुन्छ नि, जस्तो एक तारिकको न्युज पेपर, ल जनवरी 1को न्युज पेपर छ, तपाईँसँग छ, मसँग, सबैजनासँग सेम छ है। न्युयोर्क टाइम्स छ सपोज, सेम न्युज पेपर छ, हेडलाइन सेम हुन्छ सबैकोमा, हो कि होइन? सेम हुन्छ। एकजनाले त्यही इयरको जनवरी 1 कि त्यही न्युज पेपर लिएर आयो, तर अर्कै हेडलाइन लिएर आयो। यी हेडलाइन, यी जनवरी 1मा त यस्तो हेडलाइन आएको थियो भनेर उसले फ्याट्ट मलाई फालेर देखायो होइन। मैले त 100% भन्न सक्छु नि त, 100% उसलाई डिस्प्रुभ गर्न सक्छु नि त। यो किन पोसिबल भयो भन्दाखेरि हामी सबैजनासँग एउटै चिजको टाइमको थप्पा लगाएको कपी छ कि।
छ हो।
त्यो नभएको भए पोसिबल हुन्थेन। अब मैले उसलाई हजुर।
तर एउटा, सरी, गो हेड, गो हेड, भन न, भन न, सरी सरी, डिस्टर्ब गरेँ मैले।
तर अनि उसले अनि कसरी भयो यस्तो, कसरी हुन्छ, जा उता जहाँ गएर नि यो गतेको न्युज पेपर मागेर हेर, यो हुँदैन होइन, यो हुँदैन। अब यसमा यो थ्योरिटिकल्ली चाहिँ, प्र्याक्टिकल्ली चाहिँ अब मैले 100% डिस्प्रुभ गरेँ, तर थ्योरिटिकल्ली चाहिँ अब उसले संसारको सबै न्युज पेपरको 51% न्युज पेपरको टेक्निकली भन्नुपर्दा उसले सबै त्यो डाटा चेन्ज गरिदियो भने होइन, आफ्नै जस्तो बनाइदियो भने मैले गएर हेर्न खोज्दाखेरि त चान्स छ नि त उसकै जस्तो देखिने, झुक्किन्छ कुन हो होइन।
हो, that's what I was coming to. देखिने हो।
तर प्र्याक्टिकलिटीमा चाहिँ लाखौँ लाखौँ करोडौँ भएको भएर यो गर्न पोसिबल छैन भन्नेमा आधारित हुन्छ।
जस्ट हो।
यो चाहिँ बिटकोइनको हजुर।
पोसिबल छैन, तर जस्तै फर इक्जाम्पल अहिले पनि त कस्तो हुन्छ भने मान्छेहरू स्क्यामर्सहरू त छन् नि त।
एक्ज्याक्टली हजुर।
तिमीसँग तिमीलाई फोन गरेर हुन्छ कि तिम्रो होइन, अब तिम्रो त्यो कार्ड नम्बरहरू लिन खोज्ने या तिम्रो मेलहरूमा गएर तिम्रो मेलहरू चोर्ने या अनि त्यहाँबाट तिमीलाई स्क्याम गर्ने छन् नि त, तिम्रो कार्ड भेटायो भने गएर घोटिदिने या किनिदिने, त्यो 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 जहिले पनि एक्जिस्ट गर्छ होइन? सो मलाई चाहिँ अहिले तिमीले भनेपछि यो ब्लक चेनमा जुन नोड्सहरू छ भनेर भने, अगर मसँग म्याक्सिमम् नोड्सहरू मलिसियस पिपलहरू छ, स्क्याम गर्ने पिपलहरूले त म्याक्सिमम् नोड्सहरू युज गराएको छ र त्यहाँ गएर त्यो हुन्छ नि राख्नुपर्ने कुराहरू तिमीले भने जस्तै न्युज पेपरको इक्जाम्पल जस्तै उनीहरूले आफ्नो तरिकाले फेक राखेको छ त्यहाँनिर सबै चिज होइन? अनि सो कसैले केही गरिरहेछ भने, कोही उ गर्न खोजिरहेछ भने कि त त्यसको डिनाइ हुने भयो, किनभने त्यो भेरिफाइड भएन, कि त यो मलिसियस एक्टिभिटी गर्ने मान्छेहरूले कसैको हुन्छ नि त्यो ट्रान्जेक्सनको त्यो जुन अब त्यो जुन जे अब के हुन्छ यो केसमा, अब कोड हुन्छ या बन्च अफ नम्बर्स हुन्छ या जे हुन्छ, त्यो उनीहरूले रेप्लिकेट गरे उता होइन, र डेस्टिनेसन जहाँ जानुपर्ने हो त्यहाँ पनि उनीहरूले रिप्लेस गर्यो भने त यो मान्छेले पठाएको कुरा अरू सबैजनासँग भेरिफाई हुन्छ। अनि गएर के अरे अब जहाँ पुग्नुपर्ने हो उनीहरूको instead of going to a B, it could go to a C because they might have manipulate, because the scammers control maximum nodes, they have manipulated the destination and they have manipulated the verification. त्यो दुइटै गरेर
एक्ज्याक्टली भन्नुपर्दा हो, त्यही हो। एक्ज्याक्टली भन्नुपर्दा अब 51%को केस हो कि यो, मान्छेहरूले उठाउने कुरो नै हो यो होइन।
होइन।
ब्लक बिटकोइनमा 51% नोड कम्प्रोमाइज भयो भने चाहिँ के गर्ने भन्ने कन्सेप्ट हो। अहिले प्र्याक्टिकल्ली हुँदैन भन्नेमा गइरहेको छ मान्छेहरू होइन, किनभने यसलाई चाहिने रिसोर्स, यसलाई चाहिने कम्प्युटेसन पावर एकदम थ्योरिटिकली हेर्दाखेरि चाहिँ ठिकै निस्किएला एउटा भ्यालु, तर प्र्याक्टिकली एप्लाई गर्दाखेरि चाहिँ अलिक पोसिबल छैन जस्तो देखिरहेको छ।
हो। ए, पोसिबल छैन। तर अब ठिकै छ। अब जस्तै तर स्पेसली अब कुनै कन्ट्रीलाई त ब्लेम नगरौँ, तर यस्तो मलिसियस एक्टिभिटी गर्ने अगर कन्ट्री नै लागि पऱ्यो भने त you never know नि त। Like China is super notorious on doing things like those होइन। अहिलेदेखि नै उनीहरू ह्याकिङ एन्ड अल that उनीहरूको त चलि नै रहेको हुन्छ जहिले पनि। अब कन्ट्री लेभलमा नभनौँ तर सो कल्ड अब चाइनिज ह्याकर्सहरू त होइन छरिपष्टै छन् नि यता युएसतिर त तिनीहरूले ऱ्यागै गरेर हुन्छ नि।
हल्का म्यानिपुलेसन त अहिले नै हुन्छ। बिटकोइन कति धेरै होल्ड गरेर बस्ने मान्छे, 10% बिटकोइन एउटै मान्छेले होल्ड गर्नेहरू नै हुन्छन्।
तर त्यो भन्दैमा यो अब डिस्करेज गर्ने एउटा पोइन्ट पनि हुनसक्छ क्या, किनभने भोलिको दिनमा उनीहरूले म्याक्सिमम् थ्रेसहोल्ड चाहिँ यति हुनुपर्छ भनेर पनि त गर्न सकिन्छ नि।
अब
किनभने अगर म्याक्सिमम् अब यो यहीतिर फ्युचर जाँदै गयो भने त कम्प्युटेसनल नोड्सहरू म्याक्सिमम् हुनसक्छ र उनीहरूले ल म्याक्सिमम् थ्रेसहोल्ड 51 होइन कि अब 71% चाहिँ एटलिस्ट मिनिमम 71% चाहिँ भेरिफिकेसन हुनैपर्छ भन्ने एउटा बनायो भने त, लिमिटेसन बनायो भने त अब कसै मलिसियस एक्टिभिटी गर्ने मान्छेले 71% ओन गर्नु पऱ्यो, that's even a huge number होइन। होइन, मैले भन्न खोजेको चाहिँ त्यो।
हो। सो मैले ठ्याक्कै गुगल गरेँ कति टोकन भन्ने, मैले बिर्सेँ। 21 मिलियनवटा मात्र बिटकोइन माइन गर्नु मिल्छ क्या एकाउन्ट गर्दा। अनि जति बिटकोइन माइन हुँदै गयो त्यति माइन गर्न गाह्रो हुँदै जान्छ, जति गाह्रो हुँदै गयो त्यति त्यसको भ्यालु बढ्दै जान्छ। अनि जति मान्छेहरू त्यो नेटवर्कमा आउँदै गयो त्यति त्यसको त्यो जति त्यो गोल्डको जस्तै भयो नि त। गोल्ड माइन गर्न गाह्रो भएपछि गोल्ड अलिकति अझै मूल्यवान भयो। त्यस्तै गरी यसमा पनि सेम कन्सेप्ट लागु हुन्छ। अनि यो लिमिट गराउनुको कारण चाहिँ यो नन इन्फ्लेसन नहोस् भनेर हो होइन। अब हाम्रो कस्तो छ भन्दा यसमा चाहिँ अलिकति अब म नै पनि एकदमै क्लियर छैन, किनभने यसमा धेरै यो हाम्रो क्लासिकल इकोनोमिक केस कुराहरू आउँछ होइन। इन्फ्लेसन किन हुन्छ, कन्ट्रीले एभ्री इयर इन्फ्लेसन म्यानुअली गराइरहेको हुन्छ, इन्फ्लेसनले कसरी त्यो पैसा चल्छ भन्ने कुराहरू आउँछ होइन। अब क्रिप्टो करेन्सीको मेन एउटा के छ भन्दाखेरि कुनै कुनै क्रिप्टो करेन्सीहरू हुन्छ डिफ्लेसनरी, भाउ घट्दै जाने करेन्सीहरू नै हुन्छ। अनि सकेसम्म चाहिँ इन्फ्लेसन नहोस् भन्ने कन्सेप्ट हुन्छ। त्यसको लागि चाहिँ फिक्स्ड पुल यति मात्र बिटकोइन माइन गर्न पाइने, त्यसपछि चाहिँ यति नै भएकै कुरा मात्र सर्कुलेट भइरहने कन्सेप्ट हुन्छ कि।
I see. Lale, what question do you have?
अघि के अरे, अघि जस्तै अब 51%को कुरा निकाल्यो नि त, कुनै कुरा फेक छ भने चाहिँ 51% हो कि होइन, तर यदि कसैले सुरुदेखि नै केही कुरा फेक नै तिम्रो सिस्टममा हालिदिएको छ भने त्यो त थाहा पाएन नि त कसैले पनि फेक हो भनेर, होइन र?
है। हो, त्यही भयो नि। त्यसले गर्दा नै हो यो क्रिप्टोमा यो क्रिप्टो वर्ल्ड डामाडोल भएको नि। अस्ति एफटिएक्स स्याम ब्याङ्कम्यान फ्राइडले 40 बिलियन, 40 बिलियन, हिजो 40 बिलियन छ, आज जिरो भएको हो नि त।
मैले त्यो कुरा निकाल्दा थिएँ एफटिएक्स।
उसले के गरिरहेको थियो रहेछ भन्दाखेरि उसको कोडमै ट्रिकी तरिकाले उसले के के कस्तो पम्प एन्ड डम्प भन्छ नि, दुईवटा कम्पनी राखेर इजी के उसले एकदम इजी कन्सेप्ट, दुईवटा कम्पनी राखेर एउटा कम्पनीले यता त्यहाँ इन्भेस्ट गर्ने, उसको भ्यालुएसन बढाउने, त्यहाँबाट निकालेको कुरा उता डम्प गर्ने होइन, त्यही ठाउँमा सर्कल बनाएर उसले त्यो हाइप रेज गरेर मान्छेहरू कलेक्ट गराएर त्यस्तो बनाएको रहेछ। अनि ऊ चाहिँ टक्कै याद स्याचमा जेट सेटमा हिँड्ने मजाले होइन, सोसल सर्भिसको च्यारिटी च्यारिटी खोल्ने त्यस्तो गरेर रहेछ। ऊ कट भयो, समातियो होइन। अब समातिनु पर्छ यस्तो मान्छे। अब खासमा चाहिँ डिस्करेज हुनुभन्दा झन् इन्करेज हुनुपर्ने, समातिँदो रहेछ 40 मिलियन कमाएर यस्तो हाई यस्तो भिआइपी लेभलको मान्छेहरू पनि समातिँदो रहेछ होइन। यो भनेपछि यो ट्र्याकेबल रहेछ अहिले यो लेभलमै भन्ने कुराले चाहिँ अब त्यही त अब के भन्ने, अब हुनु त ब्याड क्यारेक्टर त जेमा नि हुन्छ है, पछिसम्म नि हुन्छ नि। तर अब जस्तो हाम्रो सुरुमा 2001मा 1990 1999तिर जब डट कम आएको थियो नि, त्यतिखेर यति धेरै स्क्याम हुन्थ्यो, यति धेरै भाइरसेसदेखि लिएर कति धेरै कुराहरू हुन्थ्यो। अहिले एकदमै कम भइसक्यो नि त। हुन नि हुन्छ अहिले नै, अहिले त हुन्छ, तर अब त्यही अब बिस्तारै कम हुँदै आउँछ।
ब्लक चेनमा ब्लक चेन यसरी यसरी एक्सपान्ड भयो क्या। जस्तो एउटा बाटोमा यसरी गएको भए बरु अझै मान्छेहरूले केही न केही फिगर आउट गर्थ्यो होला। यसको युटिलिटीहरू यति धेरै भेट्टायो कि यसरी एक्सपान्ड भइरहेछ नि, हरेक हरेक सेक्टरमा छुट्टै छुट्टै सेपरेटली काम भएको भएर यसलाई हल्का it will take time.
अब के अरे, अब जस्तै अब हरेक नोडहरू हुन्छ भन्यो होइन, अब धेरै मान्छेहरूले चाहिँ त्यहाँ चेक गरेर हुन्छ भने अब यसको लागि त अब धेरै डेटाहरू हुन्छ नि त। अब अहिलेको अब क्लासिक डेटामा चाहिँ अब डेटा स्टोरेज, डेटा सेन्टर्सहरू हुन्छ होइन, यो सबै डेटा स्टोर गर्ने ठाउँ। सो ब्लक चेनको चाहिँ कस्तो हुन्छ? त्यस्तै सेम तरिकाले नै डेटा स्टोरेज सेन्टरहरूमै डेटा स्टोर हुन्छ कि it's all like
hard डिस्कै हुन्छ, हार्ड डिस्क नै हुन्छ, डेटा हार्ड डिस्कमै राख्ने हो, सबै कुरा हार्ड ड्राइभमै हुन्छ। तर त्यो डेटा रिट्रिभ गर्न, डेटा चेन्ज गर्न, डेटा डिलिट गर्न, म्यानिपुलेट गर्न चाहिँ ऊ ब्लक चेनको त्यो हाम्रो फर्मुलाहरू थियो नि, सबै कुरा थियो नि अघिको सबै, त्यो थ्रु मात्र हुन मिल्छ, त्यो थ्रु नभइकन मिल्दैन। अब त्यो कुरा कसरी कन्ट्रोल हुन्छ? माइनर थ्रु कन्ट्रोल हुन्छ। माइनरले त्यो कन्ट्रोल गरेन भने के हुन्छ? पैसा कमाउँदैन। अब सबै पैसामै डिपेन्ड भयो क्या। यदि पैसा कमाउनु छ भने त्यो टेक्नोलोजीको त्यो ट्रिकी म्याथ फर्मुला युज गरेर मात्र हुन पर्यो भन्ने त्यो कोडमै लेखेको हुन्छ। त्यो कोड हामीले हजुरले सबैले पढ्न मिल्छ कि खरेर हेरेर पढेर भने यदि यो भयो भने यो गर्ने, यो भयो भने यो गर्ने भनेर ओपनली राखिदिएको भएर अनि सबैजना ट्रस्ट पनि गर्न पाए।
अनि एउटा कुरा मैले अलिकति नबुझेको या मलाई अलिकति डाउट लागेको कुरा चाहिँ के भने नि, जस्तै अब सर्टेन कुराहरू, जस्तै अहिलेलाई त हामी ट्रान्जेक्सनल सिस्टममै ब्लक चेनलाई ढालेर हेरिरहेको छौँ नि त, कसरी ट्रान्जेक्सन, कसैको ट्रान्जेक्सन कसरी भेरिफाई गर्ने या केही किनेको कुराहरू नै मात्र गरिरहेको छौँ नि त। जस्तै अनि म सो अहिले मेरो खाता, जस्तै अब मैले मेरो खाताबाट कसैलाई पैसा पठाएँ भने ब्याङ्क बिचमा मेडिएटर छ नि त, ल राइट खाताबाट पैसा आइरहेछ, अनि तल यो चेकमा लेखेको छ ए यो राइट खाता हो कि होइन भनेर तिनीहरूले पनि भेरिफाई गर्छ क्लियरिङ हुनुभन्दा अगाडि। अनि ए ल ठिक छ, दुइटै पार्टीको ठिक छ, सबै चिज राइट ठाउँबाट राइट ठाउँमा गइरहेछ, क्लियरिङ गरेर पठाइदिए भनेर भन्छ नि होइन। सो यो बिचमा यो ब्याङ्क नचाहिनको लागि त मेरो खाताको इन्फर्मेसन एउटा इन्क्रिप्टेड फर्मेटमा हुनु पऱ्यो नि त काहीँ न काहीँ त होइन, for other nodes to verify, र रिसिभरको पनि हुनु पऱ्यो होइन। सो सो मैले चाहेर पनि मनिषलाई यो नयाँ टेक्नोलोजी या ब्लक चेनको टेक्नोलोजी युज गरेर उसलाई पैसा पठाउन सक्दिनँ as long as he is also not in that होइन, किनभने उसले रिसिभ गर्ने त ठाउँै छैन नि त।
हो।
कि त उसले कि त उसँग त्यो ब्लक किसँग त्यो ब्लक चेन रिलेटेड उसँग केही हुनु पर्यो रिसिभ गर्नको लागि, या उसको ब्याङ्कले जो उसँग ब्याङ्कमा पैसा छ भने उसको ब्याङ्कले त्यो तरिकाबाट पैसा रिसिभ गर्ने सिस्टम हुनु पर्यो होइन त, होइन न त।
हो
सो म्याक्सिमम् पार्टिसिपेसन भएन भने त यो टेक्नोलोजी डाउन हुन्छ, चल्दैन। यसमा म्याक्सिमम् मान्छेहरू इन्भल्भमेन्ट हुनैपर्छ यो चल्नको लागि।
हो हो, हुनैपर्छ।
जस्तै फर इक्जाम्पल पहिला सुरुमा सिस्टममा के थियो, गोल्ड या बाटर सिस्टम थियो, मान्छेहरू सबै मान्छेहरूले एग्री गरे ल फल्नाले यो दियो भने म अर्को सामान दिन्छु भनेर। त्यसपछि बिस्तारै बिस्तारै सिक्काको जमाना आयो, गोल्डको जमाना आयो, अनि एउटा एक दामको यति सामान आउने या एक होइन, अनि त्यसपछि त्यसलाई सिक्काहरूलाई या असर्फीहरूलाई रिप्लेस गरेर नोटहरू बन्यो, अनि नोटहरूको यो नोटले यति चिज आउन सक्ने भन्ने एउटा हुन्छ नि ट्रान्जेक्सन सिस्टम बन्यो। सो मैले भन्न खोजेको चाहिँ त्यो बिटकोइनहरू जुन कुराहरू छ तिनीहरूको पनि एउटा भ्यालुएसन हुन्छ होइन, तर यसको भ्यालुएसन चाहिँ लाइक यस्तो मैले भन्न खोजेको चाहिँ अब त्यो करेन्सीको भ्यालुएसन जस्तो पहिला $1 1 रुपियाँमा यति धेरै सामान आउँथ्यो, बिस्तारै बिस्तारै सबै हुन्छ नि इन्फ्लेसन भयो कि के भयो, अब त्यसको पर्चेसिङ पावर घट्यो होइन। सो बिटकोइनको पनि अहिले एउटा बिटकोइन बराबर यति यति $100 यति हजार डलर छ नि त अहिले होइन। यो चाहिँ कसले कन्ट्रोल गर्दो रहेछ क्या, यो मलाई अलिकति हुन्छ नि अलिकति कन्फ्युजिङ लाग्यो क्या, यो चाहिँ कसले कन्ट्रोल गर्दो रहेछ र अगर म्याक्सिमम् मान्छेहरूले यो ब्लक चेनको टेक्नोलोजीहरू युज गर्न थाल्यो भने यसको भ्यालुएसन बढ्ने हो कि, या त्यो ब्लक चेनको टेक्नोलोजीमा मान्छेहरूको संलग्नता कम भयो भने त्यसको भ्यालु घट्ने हो कि, त्योसँग रिलेसन छ कि केसँग रिलेटेड छ क्या यो?
यो क्लासिकल इकोनोमिक्स नै लागु हुन्छ यस्तो केसमा। जस्तो त्यो त इन्फ्लेसनले नै भयो, हाम्रो पहिला थोरैमा धेरै उ गर्न मिल्ने, हरेक वर्ष इन्फ्लेसन बढ्छ, हरेक वर्ष इन्फ्लेसन बढ्छ बढ्छ। अहिलेसम्म मैले थाहा पाएन इन्फ्लेसन नबढेको, हरेक कन्ट्रीमा बढेकै छ। इन्फ्लेसन कसरी बढ्छ? अब हरेकचोटि पैसा छापिएकै छ। कहिले 1973 हो कि एराउन्ड त्यतिमै गोल्ड स्ट्यान्डर्ड हट्यो युएसबाट है, पैसा छाप्नुको लागि गोल्ड चाहिने भएन। उनीहरूले के कन्सेप्ट लिएर आयो, डेट बढाउने पैसा छाप्ने।
भएन।
युएसको डेट हेऱ्यो भने कति युज आउँछ नि, हेर्न मिल्छ नि अनलाइन।
कति ट्रिलियन?
अनि डेट बढाउने पछि त्यो कन्सेप्ट आउनु थाल्यो, अनि त्यो इन्फ्लेसन ऊ हुँदै गयो। अब यो करेन्सीलाई फियाट भन्छ नि, फियाट करेन्सी। जबसम्म फियाट रहिरहन्छ तबसम्म हामीले त कम्पेयर गरेर हेर्दाखेरि त त्यो रिलेसन जोडेर हेर्दाखेरि त त्यो ब्लकचेन पनि त्यसमै उ नै हुने भयो नि त, बिटकोइन पनि त्यसमै रिलेटेड गरेर हेऱ्यो भने त त्यही नै हुने भयो। एक बिटकोइन भनेको यति डलर भनेपछि त केही फरकै भएन नि त है। जबसम्म सब बिटकोइन के अरे यो उसमा आउँदैन, सबैले यो फियाट उ गर्दैन, फाल्दैन होइन, तबसम्म यो हुने नै भयो। यो कस्तो केस भयो भन्दाखेरि मैले अब एक बोरा स्याउ लगाएर अब तिन चारवटा ए तिन चार कार्टुन चाउचाउ किनेँ भने मैले होइन, अब त्यसमा त अब के पैसा के हो होइन, पैसा कहाँ हो, कुन खाता, के केही कुरै होइन, त्यस्तै भयो कि। अब त्यसलाई पनि हामीले पैसाको पैसासँग जोडेर हेऱ्यौँ भने त्यसलाई नि अब होइन त्यो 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 स्याउको त यति पर्थ्यो, यो त बिग्रियो भन्ने हुन्छ नि त। त्यही भएर जबसम्म यो फियाट रहिरहन्छ नर्मल, अहिलेको नर्मल यो सेन्ट्रलाइज ब्याङ्कवाला करेन्सी, तबसम्म ब्लक चेनको यो बिटकोइनको एक्चुअल भ्यालु देखिँदैन है। त्यो भन्दा अब भ्यालु बिटकोइनको भ्यालु बढ्छ घट्छ किन? सबै यो लिक्विडिटी भन्ने हुन्छ नि, जस्तो जति धेरै मान्छे, जति धेरै ट्रान्ज्याक्सन बढ्यो, जति धेरै मान्छेहरू आएर त्यसमा ट्रान्ज्याक्सन जति धेरै गर्न थाल्यो होइन, त्यति नै त्यसको ऊ बढ्दै जान्छ, भ्यालु बढ्दै जान्छ है। अनि अब त्यसपछि मान्छेहरूले त्यसबाट अप्ट आउट गर्न थाल्यो, अप्ट आउट गर्न थाल्यो, मान्छेहरूले त्यो सेल धेरै गर्न थाल्यो बाईभन्दा बिटकोइन्सहरू होइन। त्यो हुँदै गएपछि त्यसको भ्यालु घट्दै जान्छ, घट्दै जान्छ, घट्यो घट्यो, ओहो भ्यालु घट्यो, किनौँ, फेरि किन्न थाल्यो, फेरि बढ्दै जान्छ। यो सधैँ चलि नै रहन्छ कि यसरी नै। अब एक्चुअली पछिमा गएर 2400 एराउन्ड एडीतिर प्रेडिक्ट गरेछ सबै ब्लक चेन माइन हुन्छ भनेर। अब त्यो पोइन्टमा के हुन्छ भनेर चाहिँ ठ्याक्कै थाहा छैन है।
ए।
अब ठ्याक्कै के होला त्यतिखेर, अब टेक्नोलोजी कसरी जाला, इकोनोमी कसरी बदलेला, तर यसो सोच्दाखेरि चाहिँ रेडिकल चाहिँ रेडिकल कुरा हो। ब्ल्याङ्क स्याङ्क यत्रो पहिलेदेखि चलिआएको इन्स्टिट्युसन सबले मानेको, अहिलेसम्म राम्रै चलिरहेको, ठिकै चलिरहेको नि त, यत्रो इनोभेसन भयो, राम्रै टेक होइन, राम्रो डेभलपमेन्ट भयो जताततै वर्ल्ड वाइड अर्गनाइजेसन सबै, किन फाल्ने, यस्तो रेडिकल कुरा किन गर्ने भन्ने ब्लक चेन मिनिमलिस्टहरू हुन्छन् है, जसले चाहिँ बिटकोइन मिनिमलिस्ट टेक्निकली भन्नुपर्दा बिटकोइनले काम गर्दैन, गराउनु हुँदैन भन्ने मान्छेहरू हुन्छ जुन ब्लक चेनमा बिलिभ गर्छन् बट बिटकोइनमा गर्दैन। अनि बिटकोइन म्याक्सिमलिस्ट हुन्छ जसले चाहिँ बिटकोइन नै हो, फाल्दै सबै कुरा बिटकोइनमै जाऊँ हामी।
फ्युचर।
अनि दुवै साइडमा चाहिँ एकदम हाइली क्वालिफाइड मान्छेहरू छन् कि होइन, अब मल्टिपल पेपर्सहरू रिलिज गरेको मान्छेहरू छन् होइन। अब what will happen nobody knows, अब कि जे नै हुनसक्छ, कुन साइड करेक्ट हो होइन।
सो
त्यही त। Go ahead.
So अब के अरे, अब हामीले खालि बिटकोइन बिटकोइन मात्र भन्यौँ, let's talk more about अब ब्लक चेनमा चाहिँ बिटकोइन मात्र होइन नि त, ब्लक चेन टेक्नोलोजी अरू कुराहरूमा पनि युज गर्छ।
त्यही
सो अरू के के सेक्टरहरूमा युज हुन्छ? अब मैले अब हेर्दाखेरि चाहिँ अब मेडिकल सेक्टर भन्यो, यो त्यो अरू
ओ।
मोस्टली चाहिँ अब हेर्दाखेरि चाहिँ खालि प्रोफेसनल लेभलको मात्र देखेँ मैले, पर्सनल लेभलमा पनि यसलाई के तरिकाले युज गर्न मिल्छ हुन्छ नि, र अरू सेक्टरहरू के छ त?
अब
मलाई एकदमै उसले भनेको कुरा एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन। बिफोर you continue स्वीकार, किनभने तिमीसँग यसको एकदमै राम्रो एन्सर हो।
भनौँ न।
तर मलाई चाहिँ कस्तो लाग्यो, तैँले मेडिकल फिल्ड भनिस् होइन नि, भनिस् नि होइन, उसले अघि एक्सप्लेन गरेको कुरा मलाई ट्याक्क क्लिक गरेँ क्या। जस्तै अब सबै मेडिकल फिल्डहरू, सबै हस्पिटल्सहरूलाई, अमेरिकाको इक्जाम्पल लिउँ अहिले होइन, सबै हस्पिटल्सहरूले ब्लकचेन टेक्नोलोजी अहिले उनीहरूको एउटा सिस्टम छ नि त, हस्पिटलहरूको एउटा सिस्टम छ, के अरे एपिक भन्ने हो कि के भन्ने एउटा सिस्टम छ, त्यो चाहिँ एकदमै सेन्ट्रलाइज सिस्टम हो होइन, एकदमै ठुलो एउटा सिस्टम हो जहाँ सबै इन्फर्मेसनहरू पेसेन्टहरूको राख्छन्।
ओके।
सो that अब म अहिले गएँ अरे XYZ हस्पिटलमा होइन, अनि म एउटा फल्ना डक्टरसँग, ABC डक्टरसँग म चेक गराउँथेँ होइन। अब त्यो ABC doctor मऱ्यो अरे या कहीँ गयो अरे, अब कन्ट्री नै छोडेर गयो अरे, अब म त नयाँ डक्टरकोमा त जानु पऱ्यो। अब मेरो अब पुरानो हिस्ट्रीहरू के छ कस्तो छ, कि त मैले आफै भन्नु पऱ्यो त्यो मान्छेलाई, त्यो डक्टर नयाँ डक्टरलाई, कि त उनीहरूसँग एउटा सिस्टम हुन्छ जहाँ गएर उनीहरूले मेरो इन्फर्मेसन हालेर मेरो पहिलाको सबै डेटाहरू निकाल्न सक्छन् होइन। I think त्यो सिस्टमले एपिक भन्छ के भन्छ क्यारे होइन, हस्पिटल सिस्टम छ। सो त्यो कन्सेप्टमा यसरी यो मेडिकल रेकर्ड्सहरूलाई यो राख्ने हो भने त सो that एउटा सेन्ट्रल सबैजनाले त्यो हुन्छ नि आफ्नो डेटाहरू इन्क्रिप्टेड फर्मेटमा त्यहाँ राखिरहेको हुन्छन्, त्यो एउटा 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 सफ्टवेयरको जस्तो काम गर्छ। र अनि नयाँ नयाँ हस्पिटलहरूले या नयाँ नयाँ युनिभर्सिटीहरूले ल हस्पिटल्सहरूमा कस्तो कस्तो केसेस आइरहेको छ त, पर्सनल इन्फर्मेसन नदिने होइन, यस्तो यस्तो केसेस आएको थियो, यसरी यसरी डायग्नोज गर्यो, यसरी यसरी ट्रिटमेन्ट गर्यो भने नयाँ आउने डक्टरहरू, नयाँ पढिरहेको डक्टरहरूलाई पनि त नयाँ लाइभ केसेसहरू उनीहरूले पाउने भयो नि त युनिभर्सिटीहरूले। अब युनिभर्सिटी एउटा पोइन्ट ए भयो अनि हस्पिटलको केसेसहरू पोइन्ट बी भयो होइन। So from point A point बीलाई एउटा रिक्वेस्ट पठाउँछ इन्क्रिप्टेड वेमा, अनि उनीहरूले त्यो इन्क्रिप्टेड डेटा उनीहरूलाई होइन, सेन्सिटिभ डेटा इन्क्रिप्टेड डेटा उनीहरूलाई पठाउँछ, अनि उनीहरूले त्यसलाई युज केस बनाएर पढ्छन् या उ गर्छन्। सो मेडिकल फिल्डमा मलाई चाहिँ यसो बुझ्दाखेरि त्यसरी पनि ब्लक चेनको युज हुनसक्छ होला नि त होइन। अहिले पनि युज भइरहेको होला तर मोर सिक्योर तरिकाले ओभरअल होल वर्ल्डकै।
हुन्छ नि। हो। अब मेडिकल भन्ने बित्तिकै हामीलाई अब सेक्योर डेटा चाहिँ सेक्योर भन्दा पनि ट्याम्परेबल हुनु, ट्याम्पर गर्न भएन कसैले नि।
हो हो हो।
जस्तो मलाई मेरो मेडिकल डेटा कसैले ट्याम्पर गरिदियो भने त म त गएँ नि त, मेरो ब्लड ग्रुप चेन्ज गरिदिएर यसो ब्लड ग्रुप हेरेर ब्लड चढाइदिएर या के केही भएर त्यस्तै खाले, होइन? अनि अब ब्लक चेन भनेको टेम्परेबल छैन, ह्याकेबल छैन भनेर भन्छ। अब त्यो मल्टिपल नोडमा भेरिफाई नभएरसम्म गर्न मिल्दैन। यदि अब यस्तै नर्मल डेटाहरू पनि ब्लक चेनमै यसरी राख्यो भने अफकोर्स त्यसले जुन फिल्डलाई नै हेल्प गरि नै हाल्छ। डेटालाई यदि ट्रान्सप्यारेन्ट बनाएर सेक्योरली राख्न छ भने ब्लक चेन नै बेस्ट तरिका हो अहिले है। अब के हुन्छ भन्दा ट्रान्सप्यारेन्ट हुन्छ, तर मेरो डेटा ट्रान्सप्यारेन्ट भएर प्रब्लम, यो प्रब्लम नै अहिले यही नै छ कि अब प्राइभेसीको कन्सर्न्सहरू हुन्छ है। अब ट्रान्सप्यारेन्ट भयो त प्राइभेसी कसरी हुन्छ भन्ने हुन्छ, तर सबैको डेटा एकैचोटि ट्रान्सप्यारेन्ट भयो अनि कसको डेटा कुन हो भनेर चिनिन्न। तर छन चाहिँ छ है, चाहियो भने चाहिँ लुकअप गर्न मिल्छ, तर मैले चाहिँ हजुरको डेटा सिधै हेर्न नमिले, त्यो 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 प्रोसेसमा छ क्या अहिले चाहिँ, होइन? त्यति भएपछि त भयो नि त, होइन? एउटा लेभलको भयो भनौँ न। अनि अब त्यसरी सल्भ गर्न मिल्छ। अब बिटकोइनबाट बाहिर निस्किँदाखेरि चाहिँ अरू क्रिप्टो किन आयो? जब इथेरियम भनेको भिटालिक बुटेरिन भन्ने मान्छेले, ऊ चाहिँ फेना एकदम, उसलाई गुगल गरेर हेर्नुभयो भने तपाईँले you will understand कि कस्तो खाले मान्छे, उसको पछाडि यति धेरै सुट बुटमा बडीगार्ड हिँडेर आउँछ, ऊ यसरी टिपिकलको गाई के, अब नर्ड के, अब सुपर नर्ड, अनि हिँडेर हुन्छ। उसले चाहिँ इथेरियम आफैले बनाइदिया हो। उसले ब्लक चेनको कमजोरीहरू, बिटकोइनको कमजोरी, कस्तो कन्फ्युज हुन्छ, बिटकोइनको कमजोरीहरू सल्भ गरेर इथेरियम बनाएको। उसले मेनली चाहिँ के गर्न सक्यो त्यसबाट भन्दा स्मार्ट कन्ट्र्याक्ट लेख्ने सिस्टम बनाउन सक्यो, जुन बिटकोइनबाट मिल्दैन है। स्मार्ट कन्ट्र्याक्ट बनाउनु भनेको चाहिँ तपाईँले र मैले भएर एउटा कोड लेख्छौँ, जुनलाई ब्लक चेन नेटवर्कमा हालिदिन्छौँ, तपाईँले र मैले दुइटैले ल ठिक छ भन्नेवाला कोड हुन्छ। त्यहाँ कोडले चाहिँ आफै काम गर्छ। जस्तो अहिलेको इक्जाम्पलको लागि अहिलेको स्यालेरीवाला हेरौँ, स्यालेरी, त्यसको स्यालेरी बेस त्यो सिस्टमको मेन कोड हुन्छ नि, त्यो तत्त्व हुन्छ नि मेन, यति आवर काम गरे बापत यसरी पैसा ट्रान्सफर, त्यो ओपन हुन्छ, सबैले हेर्न मिल्छ, सबैले भेरिफाई गर्न मिल्छ। कसैले बदल्नु पऱ्यो भने सबजनाको भेरिफिकेसन चाहिन्छ। हो, यो यस्तो कन्सेप्ट लिएर आयो कि स्मार्ट कन्ट्र्याक्ट भन्छ यसलाई चाहिँ। अनि यो थ्रु बल्ल अरू अरू टेक्नोलोजीहरूमा धेरै युज हुन थाल्यो। एउटा त्यही नै भयो हाम्रो स्यालेरी म्यानेजमेन्ट सिस्टम उसले बनाएको। अरू इन्सुरेन्स कम्पनीहरू बनाउनु मिल्छ। इन्सुरेन्स कम्पनी जसमा टाउके नै छैन, जस्तो इन्सुरेन्स कम्पनी सबै पैसाको खेल हो नि त। हामीले इन्सुरेन्स कम्पनीलाई ट्रस्टै गर्ने त हो, उसले दिन्छ मलाई, केही एक्सिडेन्ट भयो भने पैसा दिन्छ भनेरै बस्ने त हो, नदिनु पनि सक्छ, ऊ भागिदिन्छ कि होइन। अनि अब हामीले गरेको पैसा उसले राखेको छ कि छैन, उडाइरहेको छ कि लास्टमा भाग्नलाई, जे नै हुनसक्छ होइन। अब हामी ट्रस्टकै भरमा दिने हो। अब block chain decentralize insurance company भनेको चाहिँ अब कसरी हुनसक्छ त? अब यसमा चाहिँ पहिल्यै त्यो इन्सुरेन्स कम्पनी खोल्ने मान्छेहरू चाहिँ हुन्छ। जस्तो हामी सबजना भएर, हामी तिनजना भएर इन्सुरेन्स कम्पनी खोल्ने हो भने ब्लक चेनमा हामीले पैसा राख्दाखेरि पनि ब्लक चेनमै राख्ने, टोकन बनाएर, अनि अरू मान्छेहरूले पनि सबै देख्न पाउने कसरी कोडले काम गरिरहेछ। जस्तो एउटा कोड हुन्छ कि, जस्तो कोड मलाई केही भइहाल्यो भने यो गर्ने भन्ने कुराको एउटा कोड हुन्छ। अनि त्यो केही भयो, यसलाई भएछ कि भएन भनेर हेर्ने मान्छेहरू पनि हुन्छ, जसलाई पनि अरू मान्छेले भेरिफाई गरेर हुन्छ। एकदमै एकदमै सटल तरिकाले सबै कुरा लेखेको हुन्छ है। अनि यस्तै गरी एउटा पैसा रिलेटेड कुनै पनि अर्गनाइजेसनल युनिटलाई, पहिला ब्याङ्क मात्र थियो भने अब चाहिँ इन्डिपेन्डेन्ट अर्गनाइजेसनल युनिट जस्तो इन्सुरेन्स, तिनीहरूलाई चाहिँ रिप्लेस गर्न मिल्यो डिसेन्ट्रलाइज तरिकाले। अनि हाम्रो पैसा कहाँ गइरहेछ, के भइरहेछ, सबै कुरा हामीले ट्र्याक पनि गर्न पायौँ। मैले जम्मा गरेको पैसा त्यहीँ छ, अनि मलाई केही भइहाल्यो भने कोडले नै मलाई त्यो पैसा दिने भयो, कोही भाग्नेवाला छैन, केही छैन। अनि अब यो चाहिँ, यसलाई चाहिँ डाओ भन्छन् होइन, डिसेन्ट्रलाइज अटोनोमस अर्गनाइजेसन भन्छ, टेक्निकल टर्म चाहिँ त्यो हुन्छ। अनि यो डाओको चाहिँ इन्सुरेन्समा मात्र नभएर अरू अरू कुरामा पनि हुन्छ। अब यस्तै यस्तै कुराहरू जहाँ पैसाको खेल हुन्छ त्यहाँ ब्लक चेन इम्प्लिमेन्ट गर्न मिल्यो, अनि स्मार्ट कन्ट्र्याक्ट इम्प्लिमेन्ट गर्न मिल्यो। सोलानाको नि मेन युज स्मार्ट कन्ट्र्याक्टमै आउँछ, अनि इथेरियमको पनि, अरू अरू पनि अहिले नयाँ आएको क्रिप्टोहरू सबैमा स्मार्ट कन्ट्र्याक्ट बनाउनु मिल्छ धेरै जसोमा।
अनि यो के अरे भनेपछि यो ब्लक चेनको जुन नोड्सहरू हुन्छ नि, जति यो नोड्सहरू डाउन the road भोलिको दिनमा डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसन्सहरू पनि त हुनसक्छ नि होइन? I mean अर्गनाइजेसन्सहरूले एउटा पर्टिकुलर, जस्तै यो नोड्सहरू, यो इथेरियम भनेको, यो सोलाना भनेको यिनीहरू नोड्सहरू हो त, भेरिफिकेसन गर्ने नोड्सहरू हो त, यिनीहरू कम्पनी हो त?
सोलाना भनेको कन्सेप्ट हो सबभन्दा हाई लेभलमा हेर्दाखेरि। सोलाना किन फरक आयो भन्दाखेरि यसरी यसरी यस्तो खाले ब्लक चेन टेक्नोलोजी युज गरौँ, ब्लक चेनकै कन्सेप्टमा अलिकति चेन्जेसहरू यस्तो गरौँ, यस्तो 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 प्रोटोकलमा बसौँ हामी, यस्तो नियममा बसौँ सबै नेटवर्कहरू, अनि काम गरौँ भनेर एउटा व्हाइट पेपर रिलिज गर्छ कि जहिले पनि। यस्तो सोलाना आइपुग्दा, इथेरियम आइपुग्दा उनीहरू ला पेपर भनेर सबलाई इन्टरनेटभरि छोडिदिन्छ। इन्टरनेटको मान्छेहरूले हेर्छन्, ब्लक चेनमा काम गरिरहेको पहिलाकै मान्छेहरूले हेर्छन्, ल ठिक छ भनेर त्यसमै काम गर्दै गर्दै जाँदा अनि एक्सपान्ड हुँदै आउँछ।
होइन, मलाई बुझ्न मन लागेको चाहिँ नोड्सहरू चाहिँ कसले मेन्टेन गर्छ क्या?
सो अब
लाइक यो भेरिफिकेसन भएर जान्छ भनेर हामीले कन्सेप्ट बुझ्यौँ, होइन? अनि यो भेरिफिकेसन गर्ने नोड्सहरूको राख्ने जिम्मा चाहिँ कसको हो नि? लाइक कसले
जिम्मा आफ्नो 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 आफ्नो। हजुरले भर्खरै अब एउटा नोड सुरु गर्न मिल्यो, टक्क माइन गर्ने एउटा कम्प्युटर भर्खर किनेर लिएर आएर जिपियु किनेर लिएर आउने।
ए अनि मैले चाहिँ अरू सबैको अरू अरू जसले जे जे त्यो लेयरहरूबाट ट्रान्सफर हुँदै आउँदै आइरहेछ।
तपाईँ पनि एउटा थपिन मिल्यो त्यहाँ।
ए ओके, मैले भेरिफाई गर्छु त्यसलाई, त्यो भेरिफाई गर्नु नै भनेको माइनिङ हो। Kind of, okay. Okay, so I see, okay, ल ठिक छ। अहिले हामीले कल सेन्टर खोलेर मान्छेहरूको सर्भिसिङ गरे जस्तै भोलिको दिनमा हेल्प गरे जस्तै डाउन the road कम्पनीहरूले नोट्सहरू खोल्नलाई।
एक्ज्याक्टली। अनि म भनेपछि तपाईँले के काम गर्नुभयो, तपाईँले त्यो काम गर्न एउटा कम्प्युटर चाहियो, त्यो कम्प्युटर त वान टाइम इन्भेस्टमेन्ट भयो। टेक्निकली भन्नुपर्दा जिपियु, ग्राफिकल युनिट चाहियो एउटा। अब तर खासमा तपाईँको दिनदिनै लाग्ने लायबिलिटी चाहिँ इलेक्ट्रिसिटी हो कि, इलेक्ट्रिसिटी मात्रै हो। अनि जस्ट कुलिङ सुलिङ, कुलिङ पनि इलेक्ट्रिसिटी नै भयो।
इन्टरनेट पनि त होला नि त।
इन्टरनेट त एकदमै थोरै भइदिन्छ कि कस्ट ऊ होइन, अब इन्टरनेटमा खासै ऊ भइदिन्न, एउटा प्रब्लम आउने हो, इन्टरनेटमा त्यस्तो लोड पर्दैन।
ए अँ धेरै होइन। अँ
अफलाइन त्यो हाम्रो प्रब्लम आउँछ अनि अफलाइन त्यो सल्भ गरेर अनि अनलाइनमा टक्क पठाइदिने हो, त्यो इन्टरनेटमा खासै बोझ पर्दैन, सल्भिङ पावरमा बोझ पर्छ।
पर्दैन। अच्छा।
अनि त्यो सल्भ गर्दाखेरि तात्छ नि त कम्प्युटर डेन्जर। अनि त्यसमा पनि अब कुलिङ चाहियो, कुलिङको प्रब्लम आउँछ, ठुल्ठुलो सर्भरहरू हुन्छ, यत्रो फार्म हाउस जस्तो हुन्छ, यत्रो ठुलो फ्याक्ट्री जस्तो सर्भरै सर्भर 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 हुन्छ, कुलिङ गर्नु पऱ्यो। अनि मैले योभन्दा पहिला एआईकोमा पनि भनेको थिएँ अलिकति, यो कस्तो मान्छेले इलेक्ट्रिसिटी बेचिरहेछ बाई माइनिङ बिटकोइन, जहाँ यी बिजुली सस्तो छ त्यहाँ बसेर ठुलो फार्म हाउस खोलेर, माइनिङ फार्म हाउस खोलेर उनीहरूले त्यहाँ माइन गरिरहेछ होइन, बिटकोइन माइन गरिरहेछ। बिटकोइन चुइ चुइ माइन भयो, धेरै पावरफुल निकालेपछि त बिटकोइन माइन हुन थाल्यो राम्रै राम्रै तरिकाले। अनि त्यो बिटकोइन उनीहरूले दिइरहेछ, सेल गरिरहेछ है। अनि त्यसपछि के भयो, अब नेपालमा बिजुलीको यति पैसा पर्छ अनि अमेरिकामा यति पैसा पर्छ, नेपालमा सपोज सस्तो पर्छ अरे बिजुलीलाई, भनेपछि मैले नेपालमा निकालेको बिटकोइन त सस्तोमा निस्केको बिटकोइन हो नि त। भनेपछि नेपाल त यस्तो ठाउँ भयो जहाँ गोल्ड छिटो पाइन्छ भन्ने जस्तो ठाउँ भयो नि त, जहाँ बिजुली धेरै छ, जहाँ बिजुली सस्तो छ, त्यहाँ गोल्ड इजिली निस्किएको भने जस्तै भयो नि त होइन। भनेपछि अनि हामीले त्यो कुरा सेल गर्न पायौँ है। अनि एक्चुअली टेक्निकली हेर्दाखेरि के सेल गरे त, बिटकोइन त नम्बर्स खेलाएको त हो, नम्बर त हो, डिजिटल नम्बर। हुन चाहिँ के सेल भयो, हामीले हाम्रो इलेक्ट्रिसिटी निकाल्ने क्षमता, हाम्रो बिजुली हामीले सेल गऱ्यौँ नि त। भनेपछि we are selling electricity in terms of economy, financially, not physically. अनि त्यो पैसा उनीहरूले पाएर, त्यो पैसा उनीहरूले लिएर अनि they can again आफ्नै कोल फार्म खोलेर गर्छन् कि इलेक्ट्रिसिटी गरेर गरून् होइन।
Just electricity.
डिटर्माइनिङ फ्याक्टर त त्यही मनी, मोनिटरी त हुन्छ नि होइन। हामीले अब मैले यताबाट सस्तोमा बिटकोइन निकालेर उता उनीहरूलाई दिएँ भने है, अनि उनीहरूलाई बेचेँ भने अनि उनीहरूले त्यही कुरा युज गरेर फेरि they can generate electricity होइन। हामीले गोल्डको जस्तै भयो, गोल्ड सजिलोसँग निकाल्न मिल्ने ठाउँबाट अब किन गोल्ड ननिकाल्ने भने जस्तो भयो।
बुझियो। Good to know. Lale, you can ask you question. तँलाई दुई तिनचोटि इन्टरप्ट गरेर मैले क्वेसन सोध्न दिनु।
तिनचोटि।
सो अब के अरे, अब यही अब ह्याक गर्न अलिक गाह्रो हुन्छ भन्ने कुरामै, जस्तो अब नेपालमा त्यो के के थियो नि रिसेन्टली एकदमै त्यो पैसा खाएर भागेको भन्ने, के अरे, not bank,
I don't know के हो।
सहकारी, सहकारी।
सहकारी या। सो यदि त्यो सहकारीको सिस्टमलाई ब्लक चेनमा हालेको भए अहिले जुन प्रब्लम भइरहेको छ नि त, मान्छेहरूको पैसा खाएर भाग्यो, मान्छेहरूलाई पैसा दिएन भन्ने, सो यदि त्यो सहकारीको सबै सिस्टमहरू ब्लक चेनमा भएको भए के यो कुरा हुन्थेन कि के हो? पैसा सेक्योर।
राम्रोसँग भेरिफाई गरेको ब्लक चेन नेटवर्क थियो भने हुन्थेन। किन हुन्थेन?
हुन्छ।
किनभने मैले त्यो कोड कसरी लेखेको छ मैले हेर्न मिल्छ, तपाईँले हेर्नु मिल्छ, सबैले हेर्नु मिल्छ। मलाई हेर्न आउँदैन भने मैले एउटा प्रोग्रामर हायर गरेर ल हेर् त भनेर गर्न मिल्छ, जे गरेर हेर्न मिल्छ, ओपन छ। अनि त्यो यदि ठिक छ भने त्यो कोडमा केही फल्टी, केही नराम्रो कुरा लेखेको छैन भने यो हुन्थेन। किनभने त्यसमा ब्याकअप प्लान होला, टाट पल्ट्यो भने के गर्ने, त्यो सबै कुरा लेखेको हुन्छ नि त कोडमै होइन। त्यो मैले सबै पहिल्यै पढेको छु भने त मैले त्यसमा एग्री गर्छु नि त, अहिले स्मार्ट कन्ट्र्याक्टले लेखेको हुन्छ यस्तो सबै। अनि मैले एग्री गर्छु भने अनि त्यो कोडमा एग्री गरेर त्यो एउटा कन्ट्र्याक्ट बनेको छ जुन चाहिँ सबैजना मिलेर भेरिफाई भएको छ, न कि एकजना ट्रस्टेड भाग्ने मान्छे।
I see.
अनि यो चाहिँ कस्तो हुन्छ भन्दा, अनि चलाउँछ चाहिँ कसले त नि, अब घरमा त घर त चाहिन्छ, बिल्डिङ त चाहिन्छ भन्ने हुन्छ। त्यो चलाउने मान्छेलाई यति पैसा दिने भन्ने कुरा पनि त्यहाँ लेखेको हुन्छ कि यति पैसा लिने उनीहरूले, यति यति पैसा बाँड्ने, जो जसले यो सहकारी खोलेको उनीहरूले चाहिँ वर्षको यति प्रफिटको यति पर्सेन्ट पाउने, अनि त्यसमा इन्भल्भ हुने मान्छेले चाहिँ अलिक थोरै होला यति पर्सेन्ट पाउने भन्ने कुरा पनि कोडमै टक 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 लेखेपछि, अनि कोडमा चाहिँ कसरी लेखा हुन्छ, उनीहरूको खाता साता सबै जोडिदिइसकेको हुन्छ कि पाउने भन्नाले उनीहरूले गएर झिक्ने होइन कि उनीहरूको खातामा जान्छ आफै अटोमेटिकली, उनीहरूको कन्ट्रोलमा हुँदैन केही पनि।
ए। तर होइन, त्यो त अब एउटा कन्ट्र्याक्ट जस्तो त भयो नि होइन? अब जस्तै अब मैले गएर सहकारीमा गएर खोलेँ अरे भने एज अ कन्ट्र्याक्ट त्यो त उनीहरूले एउटा कागजमा लेखेर हामी त कन्ट्र्याक्ट साइन गरे जस्तो नै भयो नि होइन र?
हजुर।
तर मैले भने चाहिँ अब सहकारीको मेन देखा प्रब्लम त पैसा खाएर भाग्यो भन्ने कुरा के बिटकोइनले Not bitcoin तर ब्लक चेनले चाहिँ अब सपोज भनौँ सहकारी एबिसी छ, एबिसीसँग अब ब्लक चेनमै छ सपोज, तर अब हामीले चाहिँ सबै पैसा त्यो सहकारी एबिसीमा हालेको छ अरे, बट then tomorrow म पैसा निकाल्न जाँदाखेरि छैन त्यो तिनीहरू भने के त्यो कन्डिसनमा चाहिँ am I safe with blockchain?
त्यो सल्भ गर्न मिल्छ।
के मैले मेरो पैसा भनौँ मैले 1 लाख हालेको थिएँ अरे, मैले अब भोलि गएर 1 लाख निकाल्न लाएँ भने के ब्लक चेनमा छ भन्दैमा सेफ भएर मैले त्यो 1 लाख निकाल्न पाउँछु कि पाउनु? मान्छे भागिसक्यो राइट, त्यो सहकारी एबिसी भागिसक्यो, अब पैसा सबै उसले लिइसक्यो नि, त्यो पैसा त उसको ब्याङ्कमा हुन्छ नि त, ब्लक चेनमा बसिराख्नु त होइन त्यो पैसा।
मान्छे भागिसक्यो।
त्यो त्यो
पैसा होइन, ब्लक चेन युज गरेछ भने ब्याङ्कमा हुँदैन, उनीहरूले त्यसलाई लिक्विडिफाई गरेर फियाटमा बनाएर निकालेर भाग्यो भन्ने कुरा गर्नुभयो। त्यो गर्न नपाउने कोड लेख्नु पऱ्यो, सबै कुरा कन्ट्र्याक्टमै बेसिस छ कि कोडमै बेसिस छ कि त्यो कुरा गर्न नपाउने कोड लेख्नु पऱ्यो, गर्न पाउने
ओके।
हो हो।
को कोले कति कति बेला पाउने होइन, अनि त्यो लिक्विडिफाई गर्दाखेरिको प्रोसेस के हुने, सबै कुरा कोडबाटै हुनु पऱ्यो।
उम्,
अब अहिले किन अलिकति लोचा किन छ भन्दा हामी जो पनि फियाटमै चाहिन्छ, एउटा चाउचाउ किन्न गऱ्यो भने बिटकोइनले दिन्न होइन।
अहिले पनि एक्जाम्पल, अहिले पनि यो एक्जाम्पलमा उसले फियाट करेन्सीकै सोच्यो नि त, उसले ब्लक चेनमा हाल्यो अरे, तर उसले हिज भोलि पैसा लिन गयो भने भनिरहेछ क्या।
चाहे।
वान्स you're in bitcoin त्यो के अरे के अरे ब्लक चेन त त्यहाँ पैसा भन्ने कुरा आएन क्या अहिलेलाई हो। अनि त्यसलाई पछि डिभ्यालुएसन गरिसकेपछि पैसामा ट्रान्सफर गर्न सक्छस् या जेमा पनि ट्रान्सफर गर्न सक्छस्, तर
उम्,
अनि मान्छेहरूले चाहिँ के हुने भयो भन्दा अब यस्तै सहकारी ब्लक चेनवाला सहकारी टन्नै भइसकेपछि त यो अब मैले ल के हाम्रो क्रिप्टोको नाम के भनौँ, ल सह भनौँ होइन, ल मसित 10 सह छ, 10 सयले आउँछ, 10 सयले 5वटा कपी आउँछ भन्ने त्यति लगभग त्यति भ्यालु छ कि हाम्रो अहिलेको नेपाली रुपिजमा सपोज।
उम्,
अनि यसले त ल त्यो सहकारीमा यति 10 सय राखेको त भइहाल्छ नि, तँलाई किन 10 रुपियाँ चाहियो, ला यही 10 सय नै लि भनेर एउटाले दुई तिनजना लिन थाल्यो भने त मान्छे लिन थालिहाल्छ नि, त्यही
उम्, उम्,
अनि
सजिलोमा यही लिन्छु म यही गर्छु भन्ने हुन्छ नि त।
हो, अहिले इक्जाम्पल, अहिले जस्तै पहिला सुरुमा जब पैसाको सिस्टम थियो त्यति बेला फर्स्ट टाइम डेबिट कार्ड आउँदाखेरि मान्छेले के प्लास्टिक मनी प्लास्टिक मनी भनेर मान्छेले ट्रस्टै गर्दैन थियो होइन, के हो के हो भन्थ्यो।
त्यो
कति मान्छेहरूले क्यासै बोक्नु प्रिफर गर्थे। अहिले हेर त क्यासै बोक्दैनन् मान्छेहरू, लाइक हुन्छ नि। अब बिस्तारै बिस्तारै कार्ड पनि रिप्लेस भइसक्यो, फोन ट्याक्क स्क्यान गर्यो होइन, त्यो के भन्छ त्यसलाई,
इभन क्यास इभन नम्बर खेलाइदिरहेको हुन्छ मान्छेहरूले।
उम्,
लाइक हुन्छ नि, त्यही
इभन क्यास पनि, क्यासमा बिलिभ पनि कसरी गरेको थियो नि मान्छेले, कागज दिइरहेको छ, के कागज हो यो, किन किन लिने मैले कागज होइन, मेरो मेरो मेहनतको खेती तँलाई दिइरहेको छु, यत्रो तरकारी दिइरहेको छु, मैले यो किन लिने के कागज भन्ने हुन्थ्यो नि त।
हो।
तर विश्वास दिलाइदियो, काम कसरी विश्वास दिलाइदियो भन्दाखेरि चल्यो, उ त्यहाँ गयो भने चल्यो, त्यो पसलमा पनि चल्यो, तुरुन्त पाइनेछ भनेर लेखिदियो, नेपाली गरेर
हो।
उम्, उम्,
So it's about how much big of your network it is.
विश्वास दिलाइदियो।
पहिला पनि त पैसाको पनि त त्यही थियो नि, बिस्तारै बिस्तारै सबै मान्छेहरूले स्प्रेड हुँदै गयो, मान्छेले युज गर्दै हुँदै जान थाले, त्यसैले it's widely accepted अनि एउटा चलन नै भयो। सो अब यो भोलिको दिनमा ब्लक चेन क्रिप्टोहरू पनि त्यही नै हो क्या future. I think this is future होइन। अब त्यो मान्छे मान्छे आफ्नो पर्सपेक्टिभ हो।
ट्रेडिङको फ्युचर त हो नै, ट्रेडिङको फ्युचर त यही नै हो, अरू मैले देख्दिनँ होइन। किनभने यस्तो छ कि अब हजुरको त्यो क्वेसन एन्सर गर्दाखेरि चाहिँ ब्लक चेन युज गरे भए त्यस्तो हुन्थेन, धेरै कम हुन्थ्यो चान्स, एकदमै घटिहाल्थ्यो है। किनभने फर्स्ट त नयाँ टेक्नोलोजी हो, सबजनाले त्यो भित्रपट्टि ट्याम्पर गर्न गाह्रै हुन्छ होइन, सबैजना ब्याङ्क स्याम ब्याङ्कम्यान जस्तो हुँदैन। अनि नहुँदै नहुने भन्ने चाहिँ छैन, स्क्याम हुन सक्थ्यो, तर it will be very reduced, एकदम घट्थ्यो
उम्,
अनि प्लस त्यो युज भएको प्रोग्राम जुन छ तिनीहरूले कसरी फङ्सन गरिरहेछ त त्यो सहकारी भन्ने त्यो एउटा त्यो प्रोग्राम हुन्छ त्यसको।
होला।
अनि त्यो प्रोग्राम तैँले लाइक उसले भने जस्तो एउटा प्रोग्राम जान्ने मान्छेलाई हायर गरेर तैँले हेर्न सक्छस् उनीहरूले केही गडबड लेखेको छ कि, किनभने
हेर्न मिल्छ, हेर्न मिल्छ अहिले त।
घर घरमा कम्प्युटर सिकाएर आउँछ,
उनीहरूले प्रोग्राममा चेन्ज गरेपछि त आफूसँग लिएर भाग्नको लागि त उनीहरूको प्रोग्राममा त लेखिएको हुनु पर्यो कि लाइक हुन्छ नि यति सर्टेन रकम पुगेपछि, सर्टेन रकम पुगिसकेपछि म टाप कस्छु भनेर मतलब लाइक टाइपको केही होइन
लेखेको हुनु पर्यो, लेखेको हुनु पर्यो। अनि प्रोग्राम चेन्ज गरिदिन्छु भन्नु नि पाएन फेरि, सबै नोडमा त्यही प्रोग्राम हुन्छ, एक ठाउँमा गर्ने
पाएन, भेरिफाई हुनु पऱ्यो नि त। जस्तै तैँले मानिले तेरो तसँग सहकारी छ, मैले पैसा हालेको छु, तेरो आफ्टर 10 months ए 1 year तेरोमा 1 करोड जस्तो अब भ्यालु जम्मा भइसक्यो, अनि तेरो माइन्ड चेन्ज भयो, ल म भागिदिन्छु यो पैसा लिएर, अहिले जे भइरहेछ नेपालमा होइन, म यो पैसा लिएर भागिदिन्छु भनेर तैँले भनिस्, तर त ब्लक चेनमा छस् भने त तैँले त्यो भाग्नको लागि त तैँले तेरो प्रोग्राममा मोडिफिकेसन गर्नु पर्यो, किनभने तेरो प्रोग्राममा त भाग्ने पाला त पार्ट त पहिलेदेखि हुँदैन,
छैन, त्यो पैसा ख्वात्त निकाल्न मिल्ने कोडै हुँदैन, त्यही हुन्छ कोड।
कोडै हुँदैन। सो
होइन, तर अब यस्तो हो नि त, अब सहकारीले पनि त अब आएको पैसा कतै इन्भेस्ट गर्ने हो भने त भाग्यो भने पैसा खाएर भागेको पनि होला होइन, तर most तर
They need to invest in blockchain network. Blockchain नेटवर्कमै इन्भेस्ट गर्ने प्लेटफर्महरू छ होइन, त्यसकै हजुर हजुर भन्नु न।
होइन, तर अब कस्तो भन्दाखेरि अब मान्छे त्यो इन्भेस्ट गर्यो, तर त्यो इन्भेस्ट गर्यो त्यो पैसा डुब्यो कि। I think most of सहकारीको त्यही प्रब्लम भयो होइन।
डुब्यो।
अब सहकारी खोल्यो, मान्छेले पैसा हाल्छ हाल्छ, त्यो पैसा अब उनीहरूलाई रिटर्न दिनु पऱ्यो नि त इन्ट्रेस्टका साथ। अब त्यो गर्नु त उनीहरूले पनि कतैबाट कमाउनु पऱ्यो त्यो पैसा। अब त्यही पैसालाई
यसमा मैले बुझेअनुसार चाहिँ हजुर भन्नु न।
चाहिँ उनीहरूले अब इन्भेस्ट गरेर हुन्छ। अब इन्भेस्ट गरेर अब त्यो पैसा हरायो होइन। अब ब्लक चेनमा पनि अब उनीहरूले अब त्यही लेख्ला अरे, okay the money that comes in we gonna invest so ल भनौँ बिटकोइनमै इन्भेस्ट गर्छौँ हामीले भन्यो। अब बिटकोइन त अब अस्तिसम्म 70,000 थियो, अहिले आएर 55,000 भएको छ, राइट? अब त्यो त उसले पैसा त गुमायो नि त होइन। अब त्यो भनेपछि त अब यता अब मैले अब भोलि पैसा निकाल्न गएँ भने त मैले त फेरि त्यो पैसा त पाउने भएन।
त्यो त ब्याड इन्भेस्टमेन्ट गऱ्यो भने त के भन्न सकिन्छ। अनि यस्तो छ, भोटिङ सिस्टम छ के, voting first time electronic voting trustable हुँदैन भन्छ नि होइन, ब्लक चेनबाट चाहिँ भोटिङ सिस्टम गर्नु मिल्छ।
त्यो त ओ that's really good.
अनि people can vote what our सहकारी गना इन्भेस्ट अन के होइन। अनि यदि सबैजना मान्छेले भोट गर्यो भने त there is higher chance that there gonna be a good investment नि त होइन। मलाई चाहिँ त्यही लाग्छ, किनभने सबै कुरा ब्लक चेन नेटवर्कमै पैसाको खेल हो भने ब्लक चेन नेटवर्कमा बस्नु पऱ्यो होइन। अन्त अन्त नि अब यहाँ पैसा लिने तर अन्त अन्तै उ गर्ने, जस्तो बिटकोइनमा इन्भेस्ट गर्नु भने नि अब त्यो फियाटको तरिकाले इन्भेस्ट गरे जस्तो भयो कि। मैले भनेको चाहिँ अब ब्लक चेन टेक्नोलोजी युज गरेर भोटिङ सिस्टम बनाउनु मिल्छ, यही कन्ट्र्याक्ट लेखेर त्यही सिस्टम युज गरेर इन्भेस्टमेन्ट सिस्टमहरू बनाएकै छ, पहिले मान्छेहरूले बनाइ नै सके, त्यही सिस्टम युज गरेर इन्भेस्ट गर्ने, इन्भेस्ट गर्नको लागि भोट गर्ने, डेमोक्रेटिक तरिकाले गर्ने, त्यो गऱ्यो भने it will be a better approach. अनि इन्भेस्टमेन्ट डुब्ने चान्सेसहरू त पहिल्यै छ, तर यसमा फाइदा के हुने भन्दाखेरि नराम्रो ठाउँमा इन्भेस्ट हुँदैछ है भनेर पहिल्यै थाहा हुने भयो नि त। कसैलाई आफूलाई मन नपरेको ठाउँमा सहकारीले इन्भेस्ट गरेको थाहा पायो भने उसले पैसा झिक्न पायो पहिले।
भन्ने नै हो भने भोटिङ सिस्टममा ब्लक चेन नै युज त भइसकेको छैन, तर कोर कन्सेप्ट गर्ने हो भने इलेक्ट्रोनिक भोटिङ पनि हुन्छ होइन। अब हुन त इलेक्ट्रोनिक भोटिङ अमेरिकामा चाहिँ छ होइन, तर कस्तो कस्तो खालको छ भने, कतिसम्मको छ भने त्यो मान्छे गएर पेपर ब्यालेटमा हामीहरू थोप्ला लगाएर अनि ब्यालेट खसाउँछौँ नि होइन, त्यसलाई चाहिँ यिनीहरूले अलिकति डिजिटलाइज चाहिँ गरिसकेको छन्, इन्डियामा पनि भइसकेको छ होइन।
त्यो चाहिँ ट्रस्टेबल मानिन्न जस्तो लाग्छ मलाई।
सो एउटा सेन्ट्रल डेटाबेस हुन्छ, अब तिम्रो डिपार्टमेन्ट अफ मोटर भेहिकल हुन्छ या भोटर रेजिस्ट्रेसन डिपार्टमेन्ट हुन्छ, स्टेट डिपार्टमेन्ट हुन्छ, जहाँ पपुलेसनको इन्फर्मेसन तिमीसँग हुन्छ होइन। त्यो पपुलेसनको इन्फर्मेसनलाई एउटा अर्गनाइज वेमा एउटा डेटाबेसमा हालेको हुन्छ, अनि त्यो डेटाबेसलाई लगेर एउटा सफ्टवेयरमा हालेको हुन्छ। मान्छे आउँछ, अब ट्याब्लेट होस् या जे होस्, त्यो सफ्टवेयरमा त्यो अनि मान्छेको नाम सर्च गऱ्यो भने त्यसले त्यो डेटाबेसबाट पुल गर्छ इन्फर्मेसन, अनि आइडीसँग भ्यालिडेट गर्छ, ओके ल यो इन्फर्मेसन र यो डेटाबेसबाट आएको इन्फर्मेसन यो मान्छे यही हो। अनि that person goes next after the initial checking it goes to a next booth, जहाँनिर चाहिँ अब तिम्रो ब्यालेट खसाल्ने ठाउँ नभएर कि ए तिमी त्यो फर्स्ट चेक इनबाट गइसकेपछि तिमीलाई एउटा बारकोड दिन्छ, त्यो बारकोड लिएर गएर तिमीले एउटा ब्यालेट खसाउने मसिन हुँदैन कि, एउटा ठुलो एउटा कम्प्युटर हुन्छ जहाँनिर डब्बा पनि हुन्छ क्या। अनि त्यो कम्प्युटरमा टच स्क्रिनमा तिमीले त्यो बारकोड स्क्यान गर्छौ, त्यो स्क्यान हुने बित्तिकै तिम्रो त्यो इन्फर्मेसनले तिमीले कुन ब्यालेट पाउनु पर्ने हो त, तिमी कुन ठाउँको मान्छे हो, तिम्रो कुन मतदान पत्र पाउनु पर्ने हो, किनभने हरेक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट मतदान पत्र हुनसक्छ नि त होइन। अनि तिम्रो इन्फर्मेसन अनुसारले तिम्रो मतदान पत्र आउँछ। अब तिमीले त्यसमा सेलेक्सन गर्छौ अनि सबमिट गर्छौ, सबमिट गरिसकेपछि चाहिँ इलेक्ट्रोनिकली चाहिँ रेकर्ड हुँदैन क्या, एउटा पेपर प्रिन्ट आउट हुन्छ जहाँ तिमीले सेलेक्सन गरेको छौ, अनि त्यसलाई गएर तिमीले मतदान पत्रमा खसाउँछौ।
मैले एउटा थिचेँ, मैले एउटा थिचेँ प्रिन्ट चाहिँ मलाई जे मैले देखेँ त्यही निकाल्थेँ, उता चाहिँ अर्कै पठाइदियो अरे।
अहिलेको करेन्ट टेक्नोलोजी चाहिँ होइन, तिम्रो हातमा हुन्छ नि त, तिमीले इलेक्ट्रोनिक थिच्यौ, फर इक्जाम्पल मैले भने तिमीले थिच्यौ इलेक्ट्रोनिक प्रिन्ट पनि भयो, तिमीले भेरिफाई गर्यो प्रिन्ट भएकोमा होइन, अनि त्यसलाई तिमीले फोल्ड गरेर डब्बामा हाल्यौ होइन। सो डब्बामा हाल्नु जेलसम्म तिम्रो ट्रस्ट छ किनभने तिमीले नै गरिरहेको छौ नि त, सबै भेरिफाई गरेर डब्बा, त्यसपछि के हुन्छ भन्ने चाहिँ थाहा छैन होइन। हो, त्यो पार्टलाई चाहिँ रिप्लेस गर्नको लागि, त्यो पार्टलाई अझै सिक्योर बनाउनको लागि चाहिँ I think blockchain would be really help.
युकेतिर अझै ट्रस्टै गर्दैन नि, कम्प्लिटली पेपर बेस छ नि होइन। नेपालमा पनि कुरा आएको थियो, यहाँ त पोसिबलै छैन मान्छेहरूले यसरी हेर्नु।
एनोनमस हुँदैन भन्ने डर भयो क्या मान्छेहरूलाई, किनभने मैले के के सेलेक्सन गरेँ भन्ने कुरा एनोनमस भएन नि त।
त्यो पनि हो, तर त्यो एउटा बट्टा टक्क मिलियन्सतिर त एउटा त्यो सिस्टमै अर्कै बनाइदिन, त्यो चिपमा अलिकति हार्डवेयर लेभलमै केही ट्विक गरिदिन गाह्रै भएन नि त।
होइन, तर मैले भन्नु खोजेको रेकर्ड गर्दाखेरि मेरो एनोनमस गएन त, मैले केही थिचेर कसैले यो स्टोर गरिरहेको छ, दो इन्क्रिप्टेड स्टोर गरिरहेछ, it's not like encrypted भयो भने it is impossible to decrypt नि त, केही न केही लगाएर डिक्रिप्ट त हुन सक्ला नि त। इन्क्रिप्ट गर्न सकियो, एउटा मेकानिजमले यसले इन्क्रिप्ट गर्यो भने अब एकदम ह्युज पावर लगाएर त्यसलाई डिक्रिप्ट पनि त गर्न सकिएला नि त, टाइम लाग्ला होइन, तर डिक्रिप्टै नहुने।
यस्तो यस्तो अहिलेसम्म चाहिँ न हुन्छ नि, अब जस्तो SHA-256बाट मैले इन्क्रिप्ट गरेँ भने त्यो डिक्रिप्टै हुँदैन।
ए हुँदै हुँदैन है, अहिलेसम्म भएको छैन है।
अहिलेसम्म हुँदै हुँदैन, हुँदैन हुँदैन।
ए ओके, then that's
त्यो सबै पासवर्डहरू ड्याममै डिक्रिप्ट गरिदिइहाल्छ नि फेरि। पासवर्डहरू त्यो SHA-256 भन्ने अल्गोरिदम हुन्छ, अहिलेसम्मको बेस्ट अल्गोरिदम हो, त्यसले इन्क्रिप्ट गर्यो भने त्यो डिक्रिप्ट हुँदै हुँदैन। अब मलाई त्यो के थाहा हुनुपर्छ, साँचो चाहिन्छ।
हुँदै हुँदैन है।
अब पुरानो पुरानो अल्गोरिदमहरू थिए जुन चाहिँ मान्छेहरू गर्दै गए, अब अहिले लास्टमा अहिले चलिरहेको अल्गोरिदम यो चाहिँ हुँदैन। जस्तो वाइफाईको पासवर्ड हामीले डेटाबेसमा राख्ने, फेसबुकले हाम्रो पासवर्ड कसरी स्टोर गर्छ, त्यही SHA-256 गरेर ड्याममै स्टोर गर्छ।
त्यही त।
हाम्रो बिटकोइनले पनि त्यही SHA-256 algorithm use गरेर क्रिप्टोग्राफी गर्ने हो। क्रिप्टो हो नि त मेन, यसमा त भित्र त्यो मैले भने नि त्यो एउटा केही फर्मुला सल्भ गर्नु मिल्छ भने ए क्रिप्टोग्राफिक ऊ सल्भ गर्ने हो। अनि त्यो हुन चाहिँ हुँदैन अब।
सो then the एनोमेटिकको त कहिले क्वेसनै आएन नि। अगर इन्क्रिप्सन कुनै पनि हालतमा हो, तिमीले भनेको थियौ SHA-256 use गरेर इन्क्रिप्ट गर्यो भने एज पर you त्यो कुनै पनि हालतमा अहिलेसम्म पोसिबलै भएको छैन, डिक्रिप्ट भएकै छैन भने त that's a good way to go. Then एनोमिटीको पनि कुरा आएन नि।
हो हो, तर सबै कुरा टेक्निकल्ली हुँदैन नि त। अब टेक्निकल्ली नै सबै कुरा पोसिबल नभए पनि अब मान्छेहरूको फेसबुक दिनदिनै ह्याक भइरहेछ, अब त्यो डिक्रिप्ट गर्न त मिल्थेन। सबै सोसल्ली हुन्छ क्या धेरै जसो ह्याकिङहरू। सोसल्ली कसरी म्यानिपुलेट गरेछ उसले, कसरी अब सर्टिफाइड चेक गरे कि ब्यालेट त्यो इलेक्ट्रोनिक बक्स जाँदैछ, कम्प्युटर जाँदैछ, भोटिङ सिस्टम, तर बिचमा अब सोसल्ली केही गरेर होइन, ट्विक गरेर उ गरेर ठगहरूले केही अर्को अर्को बिहानको पठाइदियो कि त्यस्तो त्यस्तो कि त्यो एक्चुअल फिजिकल लेभलको फ्रड के, not in technical होइन, त्यो हुने चान्सेसहरू त हुन्छ नै। ब्लक चेन भए पनि त्यो हुने चान्सेसहरू चाहिँ हुन्छ नै।
अनि म सरी, मैले एउटा क्वेसन सोधेँ किनभने यो कति न्युजहरूमा आइरहेको हुन्थ्यो, मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो लाइक पासवर्डहरू लिक भयो ऊ भयो भनेर भन्छ नि, कति आइरहेको हुन्छ नि त, ह्याकर्सहरूले ह्याक गर्यो पासवर्डहरू। So how do they hack it if it is everything is encrypted SHA-250, तिनीहरू कसरी ऊ गर्छ त, कसरी ह्याक गर्छ त भन्नु खोजेको, कसरी थाहा पाउँछ त क्या पासवर्डहरू पनि
अब कति चाहिँ अब कम्पनीकै दोष हुन्छ, उनीहरूले पासवर्ड इन्क्रिप्ट नगरिकन प्लेन टेक्स्टमै सेभ गरिदिएर हुन्छ।
सेभ गरेर आएको हुन्छ?
एडोबीले 2013मा एडोबीको leak भएको थियो कि डेटाबेस, पासवर्ड सबै प्लेन टेक्स्टमा रहेछ, 13 होला है होला।
I see, okay. So A I see.
कतिजनाको पासवर्ड लिक भयो, अनि त्यही पासवर्ड अनि आइडी पनि लिक भयो, पासवर्ड लिक भयो, त्यही पासवर्ड अन्त एउटै राखेको हुन्छ, अन्त हाल्दा नि अन्त पनि भयो, कस्तो एकदम ठुलो भयो कि।
Now it make sense. So त्यसैले म चाहिँ के सोध्थेँ भने these hackers are like have a capability of decrypt, maybe it uses a huge power या उनीहरूले धेरै नै ऊ गर्थ्यो होला, ट्राई गर्थ्यो होला, अनि they are able to decrypt it जस्तो लाग्थ्यो क्या। तर I learn something new, SHA-256 चाहिँ डिक्रिप्ट हुनै सक्दैन भनेर।
युजली 90% ह्याकिङ चाहिँ सोसल्ली हुन्छ। तपाईँले थाहा नै पाउनु, एउटा इमेल आउँछ तपाईँलाई, you got a free trial for भनेर तपाईँलाई मनपर्ने प्रडक्ट उसले ट्र्याक गरेर बसिरहेको हुन्छ, तपाईँले कुन प्रडक्ट चलाउनुहुन्छ भनेर त्यो प्रडक्टको इमेल आएपछि त मैले चलाइरहेको प्रडक्ट भनेर यसो हेऱ्यो, ठिक छ भनेर आफ्नो इमेलबाट कुनै एउटा बटन क्लिक गरिदियो, एउटा त्यस्तै पेज खोलिदिन्छ, ओके ओके गरेर ठ्याक्क गइसक्यो, त्यहाँ डाटा सबै गयो।
I गयो। अनि एनिवेज, अनि लाले त के सोध्न आँट्दै थिइस्?
अब नेक्स्ट चाहिँ अब यो मैले अलिअलि हेर्दाखेरि क्रिप्टोग्राफीको बारे कुरा आएको थियो होइन। So what is cryptography and how is it connected to blockchain, अथवा यसले चाहिँ कसरी ब्लक चेनलाई युज भइरहेछ भनौँ, अब एनिथिङ के हो त क्रिप्टोग्राफी?
अब क्रिप्टोग्राफी भनेको मैले तपाईँलाई एउटा कुरो अक्षर ट्रान्सफर, मैले केही एउटा सेन्टेन्स हेलो भनेर पठाएको छु भने म त्यो बिचमा बसेको मान्छेले त्यो मेसेज भेटायो भने नि उसले केही गरी पनि चिन्न नसकोस् भनेपछि मैले इन्क्रिप्ट गरेछु भन्ने भयो।
ओके।
तर अनि यो गर्नको लागि के हुने भयो, मेरो इन्डमा मतिरको डिभाइसमा चाहिँ इन्क्रिप्सन गर्ने केही सिस्टम हुनु पऱ्यो, तपाईँतिरको इन्डमा चाहिँ डिक्रिप्सन गर्ने त्यसलाई फेरि ठिक गर्ने सिस्टम हुनु पऱ्यो। भनेपछि बिचमा जो जसले जे गरे पनि थाहा नहोस्। अब मेरो बिचमा इन्क्रिप्ट कसरी गर्छ त? तपाईँसँग मसँग दुवैसँग दुईवटा चाबी हुन्छ क्या, तपाईँसँग दुईवटा चाबी हुन्छ, मसँग दुईवटा चाबी हुन्छ। एउटा चाबीलाई चाहिँ पब्लिक की भन्छ, अर्कोलाई चाहिँ प्राइभेट की भन्छ।
त्यो नामले जे सजेस्ट गर्छ त्यही हुन्छ है। प्राइभेट की चाहिँ म कसैलाई देखाउँदिनँ, एकदमै चोर खल्तीमा राख्छु, मैले कसैलाई देखाउँदिनँ है। पब्लिक की चाहिँ ल भनेर मैले बाहिर घर अगाडि नै झुन्डाइदिन्छु, मेरो यो पब्लिक की भनेर। तपाईँले मेरो पब्लिक की लिएर जानुहुन्छ। अनि मैले त्यो इन्क्रिप्ट गरेको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले गर्दाखेरि प्राइभेट कीले इन्क्रिप्ट गरेको हुन्छु, मैले गर्दाखेरि पब्लिक कीले इन्क्रिप्ट गरेको हुन्छु। अनि ए सरी,
हो, ठिक भन्यो, ठिक भन्यो, पब्लिक कीले नै इन्क्रिप्ट गरे हुन्छ, डिक्रिप्ट गर्ने बेलामा you have to provide the private key in order to decrypt.
Private key, अनि प्राइभेट कीले मात्रै इन्क्रिप्ट हुन्छ त्यो होइन। त्यो प्राइभेट की अरूसँग नभएपछि त होइन गर्न मिलेन। अनि त्यसपछि कस्तो हुन्छ भन्दा अब पब्लिक की पब्लिकली फेसिङ राखिदिनुको कारण के हो भने पब्लिक की भने चाहिँ कस्तो इमेल एड्रेस जस्तो हो कि मेरो आइडी जस्तो क्या, मैले इन्क्रिप्ट गरेर पठाउने कुराहरू चाहिँ कसको हो त भनेर चिन्नलाई एउटा आइडी जस्तो मात्रै हो पब्लिक की। तर एक्चुअल प्राइभेट कीले चाहिँ त्यसलाई इन्क्रिप्ट भएको हुन्छ। प्राइभेट दुईवटा की भएको कारणले टु की इन्क्रिप्सन भन्छ। सबै आजकल ब्लक चेनमा जताततै यसरी नै युज हुन्छ। ब्लक चेनमा किन इन्क्रिप्सन युज हुन्छ भन्दा मेरो आइडी मेरो सबै त्यो इन्क्रिप्टेड फर्ममा हुन्छ। मेरो आइडी म कुन हो भनेर चिन्नलाई मसित मलाई मैले जब ब्लक चेन नेटवर्कमा छिर्छु, मैले एउटा वालेट बनाउँछु, पैसाको काम गर्न थाल्छु, मलाई त्यसको की दिएको हुन्छ एउटा, जुन मैले कसैलाई पनि दिनु हुँदैन, त्यो दिनु हुँदैन। अनि त्यो की दिएँ भने अरूले पाउँछ, त्यो खोल्न पाउँछ है। अनि त्यो की नदिएको कारण चाहिँ के हो, त्यो मेरो प्राइभेट की हो। अनि मेरो पब्लिक की चाहिँ के हो भन्दा मेरो खाता नम्बर जस्तै हुन्छ एउटा, मेरो खाता नम्बर मेरो पब्लिक की हो। ल मेरो यो खातामा हालिदिएँ भनेर मैले पब्लिक की दिनु मिल्यो, तर प्राइभेट की चाहिँ म आफैसँग राख्छु अनि त्यसले मात्र अनलक गर्छु मेरो एकाउन्ट छिर्ने आउने। त्यो बाहेक अरू पनि हुन्छ क्रिप्टोग्राफी ब्लक चेनमा, जस्तो ह्यासिङ अल्गोरिदम युज हुन्छ होइन। ह्यासिङ अल्गोरिदम चाहिँ अब ठ्याक्कै बुझाउन अलिक कम्प्लेक्स हुन्छ, तर कन्सेप्ट कसरी हुन्छ भन्दाखेरि जस्तो मैले तपाईँलाई एउटा नम्बर दिएँ, मेबी 150 है, 150कै अब मैले यो नम्बर 150 चाहिँ दुईवटा नम्बर मल्टिप्लाई गरेर पाएको हो, कुन कुन नम्बर हो ल भन भनेर भन्यो भने, मैले कसैलाई सोधेँ भने उसले कसरी भन्छ त, ठ्याक्कै भन्ने एकचोटिमै भन्नु भन्यो भने सक्दैन नि होइन, पोसिबल छैन नि, पोसिबल त होला, it's very rare. अब उसले भन्नै गाह्रो हुन्छ, एकदम ओकमकाउँछ, भन्न सक्दैन जस्तो हुन्छ। तर मैले दुईवटा नम्बर दिएँ, ल 50 र 10 मल्टिप्लाई गर भनेर फ्याट्टै मल्टिप्लाई हुन्छ नि 150 होइन। अनि ह्यासिङ अल्गोरिदम चाहिँ यस्तै हुन्छ कि त्यो गर्न चाहिँ सजिलो हुन्छ, त्यो भइसकेको कुरालाई उकाएर त्यो हेर्न चाहिँ लास्टै गाह्रो, एकदमै गाह्रो हुन्छ कि। अब मैले भनेको अहिलेको मल्टिप्लिकेसनको इक्जाम्पल त एकदमै नाइभ फर्म भयो, यसकै एडभान्स म्याथमेटिकल एउटा तरिकाले गरेपछि त्यो चाहिँ फिगर आउट गर्नै गाह्रो हुन्छ, गाह्रो हुन्छ, एकदम गाह्रो, not impossible, गाह्रो हुन्छ। अनि यही कुरालाई सल्भ गर्न त्यत्रो ठुलो जिपियुहरूले मजाले धुरन्धुर लाएर अनि गरे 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 सल्भ हुन्छ धेरै पछि। अनि सल्भ हुने भएको, अनि त्यो सल्भ भएकै कुरालाई हामीले मोनिटाइज गर्ने हो, अनि क्रिप्टो बनाउने हो, बिटकोइन बनाउने।
ओके, सो अब अर्को कुरा चाहिँ अब के अरे ब्लक चेन भनेपछि अर्को के वेब 3 पनि आउँछ कुरा के अरे होइन। सो वेब 3 भन्दा त त्यो अब के वेबसाइट जस्तै डब्लु डब्लु डट के डिफ्रेन्स छ त अहिलेको वेब भर्सेस वेब 3?
यस्तो छ, वेब 1, 2 अनि 3 आएको जसरी होइन है। वेब 1 वेब 2 चाहिँ, वेब 1 भनेको चाहिँ जस्ट त्यो फर्स्ट हामीले पब्लिकली एभाइलेबल नगरुन्जेलसम्म, त्यो राम्रोसँग इन्टरनेट नफैलुन्जेलसम्म थियो। वेब 2 अहिले हामीले चाहिँ युज गरिरहेको छौँ त्यो थियो। तर ए नै अब वेब 3 भयो, वेब 2 हराउँछ त्यस्तो होइन। वेब 3 चाहिँ जस्ट एउटा पार्ट अफ वेब जसले चाहिँ ट्रेडिङ कन्ट्रोल गर्छ भनेर वेब 3को कन्सेप्ट आएको हो। उनीहरूले नाम दिएको किनभने यति रेभोल्युसनरी भयो कि यसलाई डिफ्रेन्ट वेबकै नाम दिउँ, यो यसको आफ्नै नेटवर्क छ, इन्टरनेटमाथि आफ्नै नेटवर्कमा बसेछौँ सबजना, त्यही भएर यसलाई अर्कै नाम दिउँ, 3 भनौँ यसलाई। वेब 3 भनेको चाहिँ यसले हाम्रो ट्रेडिङको प्रब्लम सधैँको लागि सल्भ गर्छ भनेर उनीहरूले एउटा नाम दिएको हो, जसमा चाहिँ block chain, crypto, bitcoin, Ethereum, Solana सबै कुरा पर्छ, ब्लक चेन टेक्नोलोजी युज हुने सबै कुरा पर्छ। खासमा यति नै हो, डिसेन्ट्रलाइज कुराहरू पर्छ, यही ब्लक चेनबाट युज हुने एप्सहरू हुन्छ तिनीहरू पर्छ। काम चाहिँ अब यो वेब 2 माथि नै बसेर गर्छ है वेब 3ले। सो एचटिटिपीभित्र गएर नै गर्ने हो, एचटिटिपीहरू सबै वेब 2 नै हो, त्यहीँभित्र गएर नै काम हुने हो। तर it's not a version upgrade of web 2, web 3 चाहिँ नाम मात्रै दिएको हो।
सो अब तिमीले यसो हेर्दाखेरि यो ब्लक चेनकोमा यदि कुनै इम्प्रुभमेन्ट गर्नुपर्छ भए के इम्प्रुभमेन्ट गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई ब्लक चेनमा? अब अहिले जुन ब्लक चेनको सिस्टम चलिरहेछ, like what do you think is like ए फ्युचरको लागि चाहिँ यसो गऱ्यो भने अझ इम्प्रुभ हुनसक्छ है भन्ने खालको कुराहरू?
अब बाहिरको कुराहरू भन्दा नि म नेपालको कन्टेक्स्टमा भन्छु है। अब जस्तो नेपालमा लिएर आउन हिचकिच भएको कारण चाहिँ थाहा नभएर हो। पहिला नलेज फैलाउनु पऱ्यो ब्लक चेनको, ब्लक चेन इटसेल्फलाई इम्प्रुभ गर्नुभन्दा पहिला जे बनिसक्यो त्यसको बारेमा नलेज त फैलाउँ न।
होइन? के बुझेकै छैन। अब त्यो सबैले बुझ्नुपर्छ भन्ने जरुरी छैन, तर जो जो म्यान पावर चाहिन्छ नि हामीलाई, तिनीहरूलाई बुझाउनु पऱ्यो। अनि अर्को कुरा चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नलाई अब ट्याक्सिङ गरेर इम्प्लिमेन्ट गराउन मिल्छ भन्ने कुरा बुझ्नु पऱ्यो। नेपाल जस्तो देशमा अरू अरू कहाँ कहाँ इलिगल छ, ट्याक्स गरेर सरकारले पनि फाइदा कमाउनु मिल्छ अनि जनताले पनि फाइदा कमाउनु मिल्छ। यो ह्यान्ड इन ह्यान्ड जान मिल्छ। मैले भने जस्तो अथोरिटी टाउकै फालिदिइहाल्ने, गभर्मेन्टै फालिदिइहाल्ने, त्यस्तो नगरिकन ह्यान्ड इन ह्यान्ड लगाएर होइन, यसको सर्ट राम्रो पार्टहरू युज गरेर ऊ मान्छे सेन्ट्रलाइज पनि बसेर बिस्तारै मिलाएर गर्न पनि मिल्छ होइन, त्यो गर्न मिल्यो। अब अर्को चाहिँ अब इस्यु भने प्राइभेसी इस्यु हो, जुनलाई चाहिँ मान्छेहरूले अरू धेरै डिफ्रेन्ट तरिकाले सल्भ गर्न खोजि नै रहेछन्। बिगर ब्रेन्स छन् त्यसमा, अब मैले भन्दा पनि, मैले सोल्युसन दिनुभन्दा नि होइन, गरिरहेछन्। अब के लाग्छ त यसमा सल्भ गर्न मिल्ने? हजुरलाई के लाग्छ? मैले यत्रो भने होइन, तपाईँलाई यत्तिकै यत्तिकै तपाईँलाई अब नलेज छ थिएन भन्नुभयो, अब यसमा के प्रब्लम होला? यत्तिकै सोच्दाखेरि के प्रब्लम जस्तो लाग्छ?
के प्रब्लम जस्तो लाग्छ? मेन हाम्रो पोलिटिकल पावर्सहरूलाई, हाम्रो नेपालमा जुन जुन कर्मचारी सिस्टम छ, जसलाई हुन्छ नि एकाउन्टेबिलिटी नलिकन रेस्पोन्सिबिलिटी निर्वाह गर्ने जुन बानी बसेको छ नि, त्यो बानीले गरेर अलिकति यसलाई आउन दिँदैनन् जस्तो लाग्छ क्या। किनभने आउन दिन पुरै ट्रान्सपेरेन्ट हुन्छ।
आउनु दिँदैनन् कि पुरै ट्रान्सपेरेन्ट हुन्छ, कहाँ आउनु दिन्छ नि?
अनि लाइक कहाँ अब अहिले त फाइल साइल अब डिजिटलाइज गर्न त उहाँहरूलाई यति गाह्रो भइरहेछ होइन, मतलब हाम्रो कन्ट्रीमा सबै कुरा डिजिटलाइज गर्न त यति गाह्रो भइरहेछ। डिजिटलाइज गरिसकेपछि पनि कामहरू स्लो छ, ढिलो हुन्छ। अब त्यो सिस्टम अलिकति परिवर्तन हुनुपर्छ होइन। सो I think मेरो विचारमा चाहिँ ब्लक चेन टेक्नोलोजी एकदमै बेनिफिसियल छ नेपाल जस्तो सानो कन्ट्रीको लागि त केही चाहिँदा पनि चाहिँदैन भनौँ न, मतलब सबै चिज एकैचोटि
अरूभन्दा नि अहिले अप्ट गर्नु पऱ्यो कि, अहिले अप्ट गर्नु पऱ्यो कि, अब पछि ढिलो हुन्छ होइन। अहिले अप्ट गऱ्यो भने आफै हिट एन्ड ट्रायल गर्न पाइन्छ। सबैको जियो पोलिटिकल सिनारी अर्कै अर्कै हुन्छ, नेपालको अर्कै छ होइन, त्यही अनुसार ढाल्न मिल्छ हामी बिस्तारै बिस्तारै। पछि उता के युएसमा के बनिसकेको हुन्छ, त्यही ल्याएर जबरजस्ती इम्प्लिमेन्ट गर्न खोज्दा ल्याङ ल्याङ हुन्छ क्या एकदम। अब
I think अहिले अस्ति रिसेन्टली मैले बालेन शाहको इन्टरभ्यू हेरेको थिएँ, कहिले हो, धेरै रिसेन्टली पनि होइन, अलि अगाडि नै हेरेको थिएँ क्यारे। उसले भन्थ्यो क्या, हुन्छ नि काठमाडौँको सबै होल एन्ड सोल डिपार्टमेन्टलाई डिजिटलाइज गर्नलाई मेबी 1 देखि 2 महिना पनि लाग्दैन होला अरे क्या, राम्ररी मान्छेहरू ल्याएर हुन्छ नि सबै प्रोसेसहरूलाई डिजिटल हो। सो पहिला सुरुमा अलिकति डिजिटलाइजेसन नेपालमा लाइक हुन्छ नि प्रपरली आउनु पऱ्यो क्या, सबै सबै ठाउँमा छैन नि त, आइरहेछ ब्याङ्किङ सेक्टरहरूमा, यो फाइनेन्सियल सेक्टरहरूमा, यो ट्रान्जेक्सनहरू गर्ने ठाउँहरूमा धेरै डिजिटलाइज भइसक्यो होइन, तर अझै पनि ठाउँहरू छ।
ठाउँ धेरै छ, धेरै छ।
अनि त्यो भएपछि अनि बल्ल I think we can move next step, like okay ल अब हामीहरू यो सबै डिजिटलाइजेसनमै हामीहरू हुन्छ नि टेक स्याभी भइसक्यौँ, now let's go towards the blockchain भनेर क्या हो। करेन्टली एक्जिस्टिङ टेक्नोलोजीहरू जुन अलरेडी आइसक्यो डिजिटलाइजेसनमा भइसक्यो, जस्तै फाइनेन्स ब्याङ्कहरू यिनीहरू, अब तिनीहरूले मान्दैनन्, किनभने उनीहरूको पैसा कमाउने बाटो नै त्यही हो होइन। They will not agree to get sideline क्या, लाइक हुन्छ नि उनीहरूले त फेरि अब धेरै मान्छेले इम्प्लोइमेन्ट पनि दिइरहेछन्, त्यो खाता चेक गर्ने, त्यो चेक हेर्ने हुन्छ नि, लाइक त्यो पनि एउटा ड्रब्याक भयो नि त। If everything is be verified by these nodes, then what are these people gonna do होइन। So I think those are मेरो मैले हेरेको प्रब्लम्सहरू चाहिँ त्यो हो। मैले त्यसैले पनि इम्प्लिमेन्ट हुन अलिकति टाइम लाग्छ होला। यहाँ त यति गाह्रो भइरहेछ, मतलब मान्छेहरूको कन्जर्भेटिभ भ्युजहरू सुन्दा त पागल हुन्छु म त कहिलेकाहीँ मान्छेहरूको कुराहरू सुनेर। अब लाइक हुन्छ
कन्जर्भेटिभ भ्यू पोइन्ट मन पर्दैन हजुरलाई?
होइन, मतलब मन त पर्छ, लाइक कस्तो हुन्छ भने मतलब एकदमै न्यारो माइन्डेड क्या उनीहरू, लाइक हुन्छ नि हुनै सक्दैन भन्छन् क्या। अब पहिला है यो नेटफ्लिक्स जस्तो जुन टेक्नोलोजीहरू आयो होइन, लाइक कसले हेर्छ यो मुला डिजीलाई, हाम्रो यो प्लान यहाँनिर अब त्यो डिभिडीहरू किन्न जाने ठाउँ, डिभिडीहरू रेन्ट गर्ने ठाउँहरू हुन्थ्यो क्या। बा नेटफ्लिक्सलाई मान्छेहरूले यस्तो फुट्टे आँखा मन पराउँदैन थियो होइन। लाइक अब हेर त्यो डिभिडीहरू रेन्ट गर्ने कम्पनी गयो चौपट, त्यो हली के अरे प्लानेट के हलिउड के भन्ने एउटा थियो नि डिभिडी कम्पनीहरू, Blockbuster, they bankrupt completely, नेटफ्लिक्सले लिइदियो तिनीहरूको मार्केट होइन।
Blockbuster, Planet Hollywood.
सो यो आउँछ क्या सुरुमा, जहिले पनि नयाँ टेक्नोलोजी आउँदाखेरि मान्छेहरू ए के हुन्छ यो, पहिला यो ट्याब के अरे न्युज च्यानलहरू आउँदाखेरि यो आउँदाखेरि मान्छेहरूले ए यसले पत्रिकाले के उ गर्न सक्छ यो, लाइक हुन्छ नि डिजिटल उहरू आउँदाखेरि पत्रिकाले कसले रिप्लेस गर्न सक्छ भन्थ्यो, ट्याब्लेट्सहरूलाई कसले रिप्लेस गर्छ भन्थ्यो। अब ट्याब्लेट्सहरू अब लाइक हुन्छ नि very limited people still read newspaper होइन, बिस्तारै बिस्तारै रिप्लेस नै गरिदिइसक्यो नि भनौँ न डिजिटल उसले। त्यस्तै
मलाई चाहिँ अब त्यो कुरामा चाहिँ एउटा जेनेरेसनको पनि कुरा आउँछ कि अब पहिलाको जेनेरेसनहरू न्युज पेपर पढ्थ्यो, अब अहिलेको जेनेरेसनहरू गेटिङ मोर टेक स्याभी, सबैको हातमा फोन छ, सबैले कम्प्युटर चलाउँछ भनेपछि डिजिटलाइज हुँदै गयो नि त। अब सबै कुरा पनि त्यस्तै हो। अब यो ब्लक चेन पनि it's matter of time मात्र हो कि, किनभने जति नै अब अर्को जेनेरेसन आउँदै गयो उनीहरू त अझै टेक्नोलोजीमा त्यति नै जन्मिने बित्तिकै टेक्नोलोजी हुन्छ कि हातमा होइन। अब हाम्रोमा चाहिँ बिचतिर आएर बल्ल टेक्नोलोजी हेर्न पायो हामीले होइन। अब क्लास 8 9तिर बल्ल आएर कम्प्युटर सम्प्युटर युज गर्ने यताउता भन्ने बल्ल त्यताबाट सुरु भयो। सो हामी चाहिँ कस्तो भने बिचको जेनेरेसन भयो कि यता ओल्ड ट्रेडिसन पनि देख्यौँ हामीले, चाहिँ नयाँ ट्रेडिसन पनि देख्यौँ होइन, अब नयाँ टेक्नोलोजी पनि देख्यौँ।
बट then like अब हामीले लाइफ साइकलमा अब भनौँ न विदिन 20 इयर्स होइन, 20-25 इयर्स चाहिँ टेक्नोलोजी, अस्ति भर्खर इन्टरनेट आएको थियो, इन्टरनेटबाट फेसबुक सेसबुक चलाउने, यताउता गर्ने, युट्युब चलाउने हुँदा हुँदा अहिले अब कहाँबाट हुन्छ नि, अब इन्टरनेटमा पैसा उ गर्ने हुन्छ नि। सो कहाँबाट कहाँ पुगिसक्यो टेक्नोलोजी होइन। सो म्याटर अफ टाइम हो लाग्छ मलाई चाहिँ होइन। अब यसको अब गुड ब्याड त अब सबैको आफ्नै ठाउँमा हुन्छ होइन। अब स्वीकारले भने जस्तै यदि अब कोही अब कसैले कोही ल्याएर अब ब्लक चेनलाई चाहिँ अब एउटा वेपनाइजै गर्छु भन्यो भने he can do it होइन।
एक्ज्याक्टली, टाइम नै हो।
अब त अब त्यो हुन नदिनलाई अब केही गर्नु पर्यो राम्रो मान्छेले होइन। अब त्यो नराम्रो मान्छे जतासुकै जहाँ पनि जसरी नै गरिरहेछ होइन। अब पहिला पनि I think internet आउँदाखेरि इन्टरनेट एकदम सेक्योर छ, सबै हुन्छ नि, अन the air हुन्छ, कुनै एउटा ठाउँमा स्टोर हुन्छ, त्यो सेफ हुन्छ भन्यो। तर मान्छेहरूले त्यही इन्टरनेटलाई नै धेरै तरिकाले युज गर्यो नि त, फ्रड तरिकाले मान्छेलाई ठग्ने हिसाबले यताउता।
एक्ज्याक्टली।
सो आफ्नो लिमिटेसन्सहरू छँदैछ। अब I think like it's all about time. अब बिस्तारै बिस्तारै नयाँ नयाँ टेक्नोलोजी आउँदै गएपछि अब बिस्तारै मान्छेहरू भिज्दै जान्छ, थाहा हुँदै जान्छ। अब मलाई चाहिँ अब इन्टरनेटको थाहा थियो, अब एआईहरूको बारे थाहा थियो, अब ब्लक चेन भन्दाखेरि चाहिँ काइन्ड अफ जेनरल आइडिया थाहा छ, तर इनडेप्थ चाहिँ थाहा छैन कि। अनि मैले आज थाहा भयो, तर मैले यो अब यसको बारे कुरा गर्ने भन्दाखेरि I was blank कि अब एआईको गर्ने हामीले फर्स्टमा चाहिँ एआई गऱ्यो नि त।
आज थाहा भएन आज।
सो एआईमा चाहिँ I was excited किन I knew about AI हुन्छ नि, अब सोसियल मिडियामा हेरे होस् या के अरे मुभीहरू हेरे होस् हुन्छ नि। सो एआईको बारेमा चाहिँ अलिकति जोस थियो नि त अन एयर। तर ब्लक चेन चाहिँ एक्ज्याक्टली कस्तो भन्दाखेरि टेकमा लागेका मान्छेहरूलाई चाहिँ थाहा छ what is block chain, अब ब्लक चेनले के के गर्छ भन्ने। तर यदि कोही मान्छे चाहिँ टेकमा लागेकै छैन भने चाहिँ they don't know nothing about it at all के। बिटकोइन थाहा होला होइन, ए बिटकोइनको पैसा बढ्यो, बिटकोइनको पैसा, बिटकोइन चाहिँ उनीहरू चाहिँ एज अ कमोडिटी टाइपले हुन्छ नि, ए पैसा लेनदेन गर्ने मात्र भन्ने सोध्छ। तर
थाहा नै हुँदैन।
बिटकोइनलाई चाहिँ उनीहरूले ब्लक चेनसँग चाहिँ कनेक्टै गर्दैन है कसैले पनि।
म नै अब म 2 वर्ष 3 वर्ष म ब्लक चेन रिलेटेड केही पनि काम गरेको थिइनँ। अनि मैले एनएफटी कम्पनीमा काम गरेँ नि त। त्यो गर्नु अगाडिसम्म मलाई केही आइडिया थिएन कि। म सोचिरहेको हुन्थेँ कि बिटकोइन कहाँबाट पैसा कसरी बन्छ त होइन, किन पैसा बन्छ, पैसा आफै निस्किन्छ हावाबाट, के हो भनेर म सोचिरहेको सोचेको हुन्थेँ। अनि खासै डाइभ इन गरेर पनि पाउँथिनँ, आफ्नै काममा बिजी हुन्थेँ। जब यसमा आएँ अनि त्यसपछि एउटा राम्रो कोर्स थियो कि स्ट्यानफोर्डको ब्लक चेन एन्ड मनी भन्ने। अनि उसले चाहिँ अहिलेको करेन्ट इकोनोमिक सिस्टम, मलाई इकोनोमीको बारेमा पनि केही पनि थाहा थिएन इकोनोमिक्सको बारेमा। अनि त्यस्तो इकोनोमिक्स अनि ब्लक चेन जोडेर एक्सप्लेन गर्दै गयो होइन। अनि त्योमा डाइभ इन गर्दा गर्दा डिग इन गर्दा गर्दा अनि बल्ल थाहा भएको। मेरै फिल्डको मान्छेहरूलाई थाहा नै हुँदैन, जबसम्म काम पर्दैन तबसम्म हेरिन्न, थाहा नै हुँदैन, त्यो आइडिया हुँदैन कि।
मलाई लाइक अब म पनि आइटीमा काम गर्छु होइन, तर मलाई पनि कति कुराहरू थाहा थिएन। जस्तै अब भन्न, अब म मेनली काम मैले गर्ने कामहरूमा मैले त्यति इन्क्रिप्सनहरू गर्नु पर्दैन होइन। सो अब मलाई अलिकति बेसिक इन्क्रिप्सन कसरी गरिन्छ, के हुन्छ इन्क्रिप्सन गऱ्यो भने, जिबरिस आउँछ, लाइक एकदम बेसिक कुराहरू मात्रै थाहा थियो क्या होइन।
त्यही त।
तर अब लाइक डिक्रिप्टै हुँदैन भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, साँच्चै नै थाहा थिएन मलाई चाहिँ। अब like there are ways to decrypt जस्तो लाग्थ्यो क्या।
decrypt हुँदैन नि। कस्तो दुईवटा ह्यासिङ सल्टिङ भन्छन्, ह्यासिङ सल्टिङ भन्छन्।
अँ
एकचोटि ह्यासिङ गरेर अर्कोचोटि सल्टिङ गर्छ। सल्टिङ भनेको चाहिँ नुन छरेर त्यो अझै बिगार्दै जस्तो होइन, त्यसपछि डिक्रिप्ट हुँदै हुँदैन।
हुँदैन हो। ओके।
सो अब एन्डतिर आइसक्यौँ होइन। कन्क्लुजनमा भन्न पर्दाखेरि ब्लक चेनको बारे कन्क्लुजनमा चाहिँ के, like for future, this is the future?
Blockchain future हो। 2009मै त्यो पेपर नै रेभोल्युसनरी, त्यो 6-7 पेजमा यस्तो अहिलेसम्मको यस्तो रेभोल्युसन लेख्न मिल्छ भनेर कसैले सोचेकै थिएन। रेभोल्युसनै हो, ट्रेडिङलाई रेभोल्युसनलाइज गर्छ यसले। होपफुली नेपालमा प्रपर तरिकाले लिगलाइज होस्, एकैचोटि गर्नु पर्दैन, स्टेप वाइज बिस्तारै होस्, अनि एजुकेसन अझै होस् यसको बारेमा। अनि स्क्यामहरूको एजुकेसन दिएपछि स्क्यामहरू पनि घट्ने नै भयो, मान्छेहरू स्क्याम हुन्छ है, यसरी हुन्छ भन्ने कुरा पनि थाहा हुने भयो, यो नहोस् होइन। अब म चाहिँ त्यही भन्न चाहन्छु, अब के गर्ने, अब यो मैले आज भनेको सबै कुरा एजुकेसनलको हो। I don't not condone any trading सेडिङ। यो भिडियोको सुरुमा पनि ट्याक्क राखिदिनु है ट्याक्क होइन।
अँ अँ होइन होइन यो
नेपालमा चाहिँ इलिगल भएको कारणले हामी नेपालीमै बोलिरहेको छौँ नि त फेरि।
अँ हो हो।
यस्तो यस्तो ऊ चाहिँ हो, यो सबै एजुकेसनल र उयो के इन्फर्मेसनल तरिका भनेर ट्याक्क राखिदिनु। त्यही नै हो ब्लक चेनको। अब कन्क्लुड गर्नुपर्दा म पनि अब एज अ ब्लक चेन डेभलपर नै हाई फेज काम चाहिँ गरिरहेको छैन होइन। सर र एउटा एउटा स्मार्ट कन्ट्र्याक्ट अलिकति स्याम्पल बनाएर यसो ट्राई गरेको थिएँ, बट मैले यो टेक्नोलोजीमा डिप डाइभ चाहिँ गरेको थिएँ एकलट, त्यही तरिकाले मैले भनेँ होइन। एक दुईवटा तलमाथि कतै के भयो भने ठिक छ, के।
होइन, यो त अब सबै अब हामीले लर्निङ प्रोसेस हो नि त, एक अर्काकोबाट सिक्ने, अब अनलाइन रिसर्च गर्ने होइन, अब त्यही नै हो।
एक्ज्याक्टली।
सो अब हाम्रो भ्युवर्सहरूको लागि होइन, अब हामीले आज यो कुरा गरेको कस्तो लाग्यो, if we missed anything होइन, अब किनभने यो I think block chain एकदम भ्यास्ट छ कि हामीले एनएफटीको खासै कुरा गरेन है। सो I think NFT पनि यसमै पर्छ होइन। सो एनएफटीको खासै कुरा गरेन, maybe next time we can talk about NFTs or something like that. So यदि हामीले केही कुरा मिस गर्यो, यदि हामीले भनेको कुरामा चाहिँ हुन्छ नि अब केही छ होइन, फिडब्याकहरू केही छ, यदि केही क्वेसन्सहरू छ भने चाहिँ let us know, comment गरिदिनुहोस् होइन। We will get back to you guys. At the end केही भन्नु छ कसैलाई? अनिस?
मलाई के भन्नु छ भने आज एकदमै रमाइलो कुराहरू गरियो ब्लक चेनको बारेमा। I think lot of viewers, my फ्रेन्ड्सहरू जसलाई होइन, जो युएसमा छन् होइन, जसलाई धेरै थाहा छैन ब्लक चेनको बारेमा, तर क्रिप्टो क्रिप्टो भनेर यताउता दौडिरहेछन्, I think for them also it's a very good information, like what it is actually भनेर क्या, like from the trading perspective होइन। र स्वीकारले भने जस्तै for all the viewers in Nepal होइन, we do not encourage crypto trading or anything because it's illegal in Nepal. We are just talking about blockchain. Blockchain भनेको के हो, कसरी ब्लक चेन क्रिप्टो फर्ममा युज भइरहेछ, कसरी त्यसबाट पैसा बनाइरहेछ बाहिर देशहरूमा मान्छेहरूले, त्यसको बारेमा हल्का जेनरल इन्फर्मेसन हामीले कुरा गरे हो। Main it is only for the educational purpose. We do not suggest for you to look into any sort of crypto thing in Nepal. If you do, do it at your own risk. We do not encourage that. That's all I have to say.
स्वीकारलाई jail नहाल्नु होला भन्दै।
Sweekar has nothing to do. He haven't encouraged you. We haven't encouraged you. It's all on your own.
Yeah, we haven't encouraged you.
We haven't.
मैले त किने पनि छैन बिटकोइन, यस्तो छु म है।
बिटकोइन भनेको के हो अरे त?
He thinks crypto is a scam.
के हो बिटकोइन?
Actually, Manish त मलाई लास्ट कहिले हो 2-3 दिन अगाडिले मलाई टेक्स्ट गरेको छ, हेरिस क्रिप्टो is a scam भनेर। त कसलाई जेल भयो नि बाइनेन्सको सिइओलाई, बाइनेन्सको सिइओलाई।
बाइनेन्सको सिइओलाई जेल भएर थियो।
मैले नि ट्विट गरेको थिएँ एकचोटि, एनएफटिज are scam भनेर ट्विट गरेको थिएँ मैले, किनभने स्क्यामकै रूपमा युज भइरहेको थियो।
ए हो।
ए
त्यही त। एनिवेज स्वीकार, अब तिमीलाई एनिथिङ बिफोर we leave भन्नु छ?
ठिक छ, रमाइलो भयो, यो कन्टिन्यू गरि नै राख्नु है। यस्तो गर्ने प्लेटफर्म छँदै छँदै छैन भने नि हुन्छ। ब्लक चेनको बारेमा यति लङ फर्ममा कुरा भएको छँदै छैन नेपाली ल्याङ्ग्वेजमा होइन। कन्टिन्यू गरेर पनि रमाइलो भयो, फेरि गरौँला कुनै कुनै टपिकमा अझै है।
हुन्छ, अब टेक रिलेटेड कुरा केही भयो भने सिधै स्वीकारकोमा आउने हो।
त्यही हो,
स्वीकार ल है, यो टपिक यो छ, यो कुरा गर्नु पर्यो भनेर।
हो, नयाँ कुरा केही, नयाँ टेक रिलेटेड कुरा केही गर्न मन लाग्यो त हामीले एउटा हुन्छ नि लाइक मान्छेहरूबाट पायौँ होइन, लाइक यसको बारेमा कुरा गर न भन्ने टाइपको कुरा आयो भने will definitely touch with you होइन। तिम्रो एक्सप्लेन गर्ने तरिका होइन, the way you explain, जति तिमीलाई थाहा छ।
भइहाल्छ भइहाल्छ।
ओए अनेस्टली एउटा कुरा भन्नुपर्ने यार स्वीकार, you're really popular होइन, तिमीलाई अहिले फेरि मैले चढाएको होइन होइन, you're very humble, you're very humble, stay humble होइन।
भन्नु।
मैले दुई तिनजना मेरो भाइहरूले अरे तपाईँले यो दाइको पोडकास्ट गर्नुभएको, यो दाइसँग त म पनि कुरा गर्छु भनेर भने क्या, आफूलाई पनि क्या खुसी लाग्यो क्या, like okay you know what, he's so talented, he's doing such a good work and he's been recognized in different places of Nepal होइन।
Humble brother.
So that's really good.
ठिक छ, ठिक छ, खुसी लाग्छ मलाई नै। अब बुम भयो, तर it's I think hopefully it's for good होइन। मैले पुऱ्याएको कुराहरू, इन्फर्मेसनहरू मलाई मेनली चाहिँ के छ भन्दाखेरि बच्चाहरू बिचमा फैलेर उनीहरू चाहिँ टेकमा अलिक केही तरिकाले डाइभ इन होस् कि रिल्स स्क्रोल गर्दै गर्दा ए रुख सुख काटेको हेरेर हुन्छ मान्छेहरू, ट्याक्कै टेकको केही भिडियो हेरेर अलिकति उत्सुकता जागोस् न होइन, त्यतिको लागि भए नि राम्रो होस्।
You know what, Sweekar, you should also, you are doing really good digitally होइन, अब लाइक तिमीले अनलाइनबाट डिजिटली एकदमै राम्रो गरिरहेको छौ।
That's nice.
I think you should, I think colleges and universities +2 जहाँ IT computer science पढाइ हुन्छ नि, त्यस्तो ठाउँमा तिमी as a guest lecturer, as a guest speaker.
म गर्छु, मैले एउटा गएको थिएँ नि, एउटा पोखरा कलेजमा बोलाउनु भएको थियो, मैले गएर अनि मैले I didn't want give any technical होइन, उनीहरूलाई बोरिङ गराउनु थिएन, उनीहरू टेक्निकल गर्दा गर्दै पागल भएको थियो होला।
ए गएको थियौ? ए अँ त्यही त।
अनि 20 मिनट्सको एउटा सानोतिनो गरेको थिएँ, 20 मिनट्सको मेरो जर्नीको बारेमा, किन किन सुरुमा हार्ड हुन्छ, किन पछि इजी हुन्छ, के के गर्नुपर्छ, के के गर्नुहुन्न, त्यस्तो त्यस्तो कुराहरू मैले गरिदिएको थिएँ। अनि रेस्पोन्स राम्रो आएको थियो, they were really like they thought it was inspirational यताउति, अनि I was very glad about it. अब गरे गर्नु चाहिँ अलिक गाह्रो हुन्छ कि अब
आफ्नो टाइम पनि मिल्दैन है।
कि त म्युजिक आर्टिस्ट जस्तो या यतिमा बोल्दा छ अनि जाने अनि गर्ने आउने त्यस्तो त्यस्तो त्यो फर्ममा पुगिसकेको छैन होइन। अनि टाइम मिलाएर ट्राभल गरेर गएर आउन त गाह्रै हुन्छ, तर त्यो उनीहरूले अकोमोडेट चाहिँ
त्यो ठाउँमा पुगिसकेको छौ। You're very humble to not to say that कि तिमी पुगेको छैन, तिमी त्यो ठाउँमा छौ, जस्ट तिमीले अहिले तिमीलाई गर्नलाई फिजिबल छैन, फिजिबिलिटी छैन, तर you're highly capable of doing that.
feasible छैन।
Don't underestimate yourself.
ठिक छ, ठिक छ। Online सेसनहरू पनि छ अहिले, कहिले मलाई भनेको थियो, अब मन्डेतिर गर्छु होला म एउटा कलेजमा, खोपा इन्जिनियरिङ कलेजमा, के अरे खोपा इन्जिनियरिङ कलेजमा बोलिदिनु दाइ, एक घन्टा आएर एकदमै बोल्न खोजेको भनेर।
Nice.
सो I will do, मैले सकेसम्म गर्छु, किनभने मैले थोरै सिम्पल कुरा भने पनि उनीहरूलाई राम्रो ऊ हुँदो रहेछ क्या।
Yeah.
त्यही त, त्यही।
ओके।
ल स्वीकार, तिमीले जे गरिरहेको छौ you're doing very good होइन।
हवस्। हजुरहरूले नि
रियली।
मैले कहाँबाट तिम्रो त्यो पेजमा आएँ and I feel very fortunate होइन कि I came across your page होइन।
एकदम। ठिक छ, ठिक।
अनि तिम्रो पेज अक्रस आएर मैले अनिसलाई पनि पठाएको थिएँ, यो यसो यसो छ, यसो भाइ छ एउटा।
मलाई डिएममा बोल्ने चाहिँ हजुर हुनुहुन्छ कि अनिस दाइ हुनुहुन्छ कि तपाईँ?
म
ए ओके ओके ओके।
ए वेलले हो। लाले अब रेकर्डिङ पनि बन्द गरिदियो नि त, सबै कन्क्लुड गरेर।
ल गर्दैछु। ल सो
कन्क्लुड ल हुन्छ हुन्छ ल हस्।
यहाँ अलिकति पर्सनल कुराहरू धेरै भयो। एनिवे सो आजको सो कस्तो लाग्यो सबैजनालाई? Thanks for watching. यदि केही फिडब्याक छ भने let us know. अब next time IT related, technology related कुनै टपिकहरू you want us to talk, you want to get some feedbacks from Sweekar, स्वीकारको अब आइडियाजहरू के कस्तो छ त्यो बारेमा होइन, इन्फर्मेसनहरू केही जान्न चाहनुहुन्छ भने let us know and we will make same video like this. So until next time, thank you for watching. Do not forget to like or subscribe for more videos like this. होइन अनिस?
Yes, exactly.
ल त केटा हो, रमाइलो भयो आज कुरा गरेर, ब्लक चेनको बारेमा धेरै कुरा थाहा भयो। Next time ल
Bye bye.
Bye bye.
सबैजनालाई बाई बाई।